दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कमल अर्यालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री लक्ष्मण प्रसाद नेपालज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री लीलामणि घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया पाल्नु भएको छ भने अध्यक्ष वा प्रतिनिधिज्यू जो आउनुभएको छ कृपया मञ्चमा आमन्त्रण गर्दछु म। त्यस्तै गरी युगल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री गोविन्द पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मुहान सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री लीला अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस संस्थाका पूर्व अध्यक्ष श्री घनश्याम घिमिरेज्यूलाई म अघि नै उद्घोषण गरिसकेका छु। अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा कृपया पाल्नुहोला। सार्वजनिक खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष श्री नारायण पन्तज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कोटिया देवी खानेपानी अध्यक्ष श्री लीलाराम सापकोटाज्यू यस संस्थाका कार्य समिति सदस्य पनि हुनुहुन्छ, म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पहिला खोला सिँचाइ अध्यक्ष श्री बद्रीनाथ पाण्डेज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सालझन्डी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री नरेन्द्र सोमरेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शान्ति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधिज्यू, यस सालझन्डी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका पूर्व व्यवस्थापक श्री कृष्णप्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। लेखा समितिका संयोजक तथा पदाधिकारीज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सालजनी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका व्यवस्थापक तथा सम्पूर्ण कर्मचारीज्यूहरूलाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र मैले अतिथिको रूपमा यहाँ हामीले लिस्ट गरे अनुसारको अतिथिहरूलाई मैले आमन्त्रण गरिसकेको छु। यदि कसैको नाम छुट्न गएको छ भने या तलमाथि परेको छ भने कृपया प्राविधिक त्रुटि मानेर यहाँहरूले मनन गर्नुहुनेछ भन्ने आशा र भरोसाका साथ आजको यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछु। सैनामैना 10 निवासी तथा पूर्व गाविसका प्रमुख समाजसेवी व्यक्तित्व श्री लोकमणि भट्टराईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अन्य अतिथिहरू आउने क्रमसँगै हामीले अतिथिहरूलाई आसन ग्रहण गराउनेछौँ। साना किसान कृषि सहकारी संस्थाका पूर्व अध्यक्ष श्री लक्ष्मीकान्त पाण्डेजीलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भर्खर आउनुभएको छ। प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण लगायत सबै सबै शेयरधनी महानुभावहरूलाई यो जाडो समयमा न्यानो स्वागत अभिवादनको लागि हाम्रो यस संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री टेकनारायण रेग्मीज्यूलाई स्वागत मन्तव्यको लागि म आमन्त्रण गर्दछु।
श्री सालझन्डी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 29औँ वार्षिक साधारण सभाका अध्यक्ष तथा सहकारीका अध्यक्षज्यू, प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, विशिष्ट अतिथि हाम्रो दुग्ध उत्पादक सहकारी सङ्घका केन्द्रीय सदस्यज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधि अतिथिज्यूहरू, विभिन्न विद्यालयहरूबाट, विभिन्न खानेपानीबाट पाल्नुभएका अतिथिज्यूहरू, सम्पूर्ण यस सहकारीका पूर्व व्यवस्थापक, पूर्व अध्यक्ष, पूर्व कार्य समिति, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समितिका महानुभावहरू, वर्तमान कार्य समितिका साथीहरू, लेखा समितिका साथीहरू, सल्लाहकार समितिका साथीहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सेयर सदस्य, कृषक, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज हामी विगत वर्षमा जस्तो छिटो साधारण सभा गर्न विविध कारणबाट ढिलो भयो र आज हामी जाडोमा साधारण सभा गर्न पर्ने स्थिति आएको छ। हामी यो साधारण सभा असोज महिनाभित्रै गर्थ्यौँ, अहिले ढिलो भएको छ। र पनि जे भए पनि यो सहकारी संस्थाको वार्षिक कार्यक्रम र यो सहकारी संस्थाका विगत एक वर्षका गतिविधि, प्रगति र आगामी वर्षका योजनाहरूको बारेमा छलफल गर्ने र निर्णय गरेर आगामी वर्षको लागि एउटा कार्य समितिलाई मार्ग प्रशस्त गर्ने यो सहकारी संस्थाको सर्वोच्च निकाय साधारण सभा हो। यो साधारण सभामा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथि लगायत सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यस सहकारी संस्थाको तर्फबाट न्यानो अभिवादन र सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आज सहकारी संस्थाको वार्षिक कार्यक्रम भइरहँदा यो सहकारी संस्थाले थुप्रै उद्देश्यहरू राख्यो र अझै राखेको छ र ती उद्देश्यहरू पुरा गर्नको लागि यहाँका किसान, हाम्रा सेयर सदस्यहरू, पशुपालक सेयर सदस्यहरूको मात्रै बलबुताले यो सहकारीको विकास सम्भव छैन। यहाँ सम्पूर्ण राज्यका थुप्रै निकायहरूले यो सहकारीलाई, यो सहकारीको मार्फत यहाँका किसानहरूलाई सहयोग गर्नुपर्ने अपरिहार्य छ। अहिले विगत 2 वर्षको कोरोनाको कारणबाट पशुपालक किसानहरूको अवस्था दयनीय बनेको छ। आज सबैका गोठमा गाई भैँसीहरू घटेका छन्, दुधको अहिले परिमाण घटेको छ, आम्दानीको स्रोत घटेको छ। यसलाई फेरि पुनर्जागृति गर्नको लागि अब सहकारीले विभिन्न सहयोगी संस्थाहरूसँग आग्रह गरेर, अनुरोध गरेर यो क्षतिपूर्तिलाई व्यवस्थापन गरेर यो पेसालाई फेरि पुनर्जागृत गर्नुपर्ने आवश्यकता छ। यो कुरा पनि यो साधारण सभामा आउनुभएका अतिथिज्यूहरूले विशेष मनन गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु र हामी धेरै कुराहरू अतिथिज्यूहरूबाट सुनौला। आज म विशेष गरी स्वागत गर्नको लागि आएको छु र म पुनः सम्पूर्ण प्रमुख अतिथि लगायत यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सेयर सदस्य समेतलाई फेरि पनि न्यानो स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हाम्रो आफ्नो राष्ट्रियता सँगसँगै राष्ट्रियता झल्काउनको लागि हरेक कार्यक्रमहरूमा राष्ट्रिय गान गाउने गर्छौँ। आज संयोगवश आज पुस 27 गते हाम्रो नेपालको एकीकरण गर्ने र हामी नेपाली भन्न हामीले पाएका छौँ, जसको कारणले गर्दा पृथ्वीनारायण शाहको जन्मदिन, जसले हाम्रो नेपाललाई एकीकरण गरेका थिए, धेरै वर्षसम्म उहाँको योगदानलाई भुल्ने काम भएको थियो र यो वर्षदेखि सरकारले आज पुस 27 गते राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाउने कार्यक्रम राखेको हुँदा आज यो दिवस मनाउने पनि अवसर जुरेको छ। त्यही अवसरमा हामी हाम्रो संस्थाको साधारण सभा समेत सम्पन्न गर्न गइरहेका छौँ। म हाम्रो राष्ट्र निर्माता, हाम्रो राष्ट्रिय एकताका सूत्रधार, तत्कालीन गोर्खाका राजा र नेपालको राष्ट्रिय एकताका प्रतीकको रूपमा हामीले चित्रित गर्न सक्ने मिल्ने व्यक्तित्व र उहाँको योगदानलाई स्मरण गर्दै सबै महानुभावहरूलाई उठेर राष्ट्रगानमा सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उद्घाटनको लागि हाम्रा आजका सम्माननीय आदरणीय अतिथि, प्रमुख अतिथि, हाम्रो सैनमैना नगरपालिकाका नगर प्रमुख र आजका विशिष्ट अतिथि र अध्यक्ष लगायतका महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया। अध्यक्षको प्रतिवेदन वाचन गर्ने कार्यक्रम रहेको छ। आफ्नो प्रतिवेदन वार्षिक साधारण सभामा प्रस्तुत गरिने प्रतिवेदन वाचन गरिदिनु हुनको लागि हाम्रो आजका यस सभाका सभाध्यक्ष तथा सालझन्डे दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शैक्षिक संस्था सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, रूपन्देही डेरी व्यवसायी समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यस संस्थाको संस्थापकदेखि हालसम्म संस्थाको प्रगतिमा अनवरत रूपमा अमूल्य योगदान पुर्याउनुहुने संस्थापकदेखि पूर्व अध्यक्ष, उपाध्यक्ष, सञ्चालक, लेखा समिति, जनप्रतिनिधि तथा व्यवस्थापक कर्मचारीहरू, वर्तमान कार्यकालका सहकर्मी, सञ्चालक, लेखा सल्लाहकार समितिका साथीहरू, उपस्थित सम्पूर्ण शेर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम यस सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक सहकारी अभिवादन टक्राउँछु। 21औँ शताब्दीका हामी नेपालीहरू परम्परागत निर्वाहमुखी कृषि प्रणालीबाट माथि उठ्न नसकेको परिप्रेक्ष्यमा व्यावसायिक पशुपालनको माध्यमबाट आफ्नो जीवनस्तर उकास्ने अभिलाषा बोकेर यस श्री सालझन्डी दुग्ध उत्पादक सहकारी संस्था मा आबद्ध सम्पूर्ण शेर सदस्यहरूका आधारभूत उद्देश्य पुरा गर्ने जिम्मेवारी लिई आज 29औँ वार्षिक साधारण सभा आयोजना गर्न पाउँदा म आफैमा गहन जिम्मेवारी बोध गरेको छु। साथै मेरो यो जिम्मेवारी पुरा गर्ने अभियानमा सम्पूर्ण शेर सदस्यहरू, सङ्घ संस्था, बुद्धिजीवी, कर्मचारी, व्यवसायीहरूको साथ र सहयोग अपरिहार्य रहेको हुन्छ भन्ने कुरामा म विश्वस्त छु। आदरणीय प्रमुख अतिथि एवं अतिथिगण, अब म यस संस्थाको 29औँ साधारण सभाको प्रतिवेदनमा प्रवेश गर्ने अनुमति चाहन्छु। परिचय। गौतम बुद्धको जन्मस्थान लुम्बिनीदेखि 21 किमी उत्तर रूपन्देही जिल्ला सदरमुकाम भैरवादेखि 46 किमी, यस प्रदेशको व्यापारिक केन्द्र बुटवलदेखि 22 किमी पश्चिममा स्थापित सैनामैना नगरपालिका वडा नम्बर 10 मा रहेको यस सहकारी संस्थाले भौगोलिक दृष्टिकोणले हेर्दा जिल्लाको उत्तर पश्चिमी क्षेत्रमा स्थापित रहेको छ। यहाँको हावापानी उष्ण प्रादेशीय किसिमको रहेको छ। यहाँको औसत वर्षा 1500 मिलिलिटर हुने गर्दछ। यो क्षेत्र समुद्री सतहबाट 368 देखि 379 फिट उचाइमा पर्दछ। पूर्व पश्चिम लोकमार्गको काखमा रहेको यस सहकारी सेवा क्षेत्रभित्र बाहुन, छेत्री, ठकुरी, नेवार, गुरुङ, थारू, तामाङ, कामी, दमाई, सार्की, लोध तथा अन्य जात जातिको बसोबास रहेको पाइन्छ। पूर्व सैनमाइना नगरपालिका वडा नम्बर 7 पश्चिम कपिलवस्तु जिल्लाको सिमाना, उत्तर पाल्पा र अर्घाखाँची जिल्लाको सिमाना र दक्षिण कञ्चन गाउँपालिकाको बीचमा स्थापित यस सालझन्डी दुग्ध उत्पादक सहकारी संस्थाले स्थानीय कृषकहरूको दुधलाई सङ्कलन गरी संस्थागत रूपमा बिक्री वितरण गर्ने अभिप्राय लिई 2046 साल चैत्र 16 गतेका दिन तत्कालीन कृषि विकास ब्याङ्क साना किसान विकास आयोजना सालझन्डीका प्रमुख श्री प्रेमराज घिमिरेको पहल तथा टीकाराम पाण्डेको सक्रियतामा लुम्बिनी दुग्ध वितरण आयोजनाको सङ्कलन केन्द्रको रूपमा स्थापना भई 2050 साल मङ्सिर 29 गते 49 जना शेर सदस्यको सक्रियतामा विधिवत सालझन्डी दुग्ध उत्पादक सहकारी संस्था ली नामको संस्था दर्ता भई स्थापना भएको थियो। 49 जना शेर सदस्य, 4900 शेर पुँजी, वार्षिक दुध सङ्कलन बिक्री 43,039 लिटरबाट सुरु भएको यस सहकारीमा हाल 170 जना महिला, 246 जना पुरुष गरी जम्मा 416 जना शेर सदस्य हुनुहुन्छ भने यस संस्थाको कुल शेर पुँजी 1,04,20,200 रहेको छ। एक वर्षमा उत्पादित दुध सङ्कलन 12,80,063 लिटर खरिद बिक्री गर्न सफल भएको छ। दुध उत्पादन कम हुने, माग बढी हुने अवस्थालाई मध्यनजर गरी फागुनदेखि दुधको मूल्यमा रु 4 मा 1 थप गरी 5 थप रकम भुक्तानीको व्यवस्था गर्ने साथै असहज परिस्थिति सिर्जना भएको खण्डमा थपघट गर्न सकिनेछ। कृषक शेर सदस्यहरूलाई ज्ञान, सिप र प्रोत्साहनका लागि अवलोकन भ्रमणको व्यवस्था निरन्तर गर्ने, कार्यरत कर्मचारीहरूको सेवा सुविधा समय सापेक्ष वृद्धि गर्दै लैजाने, संस्थाको कार्यालयमा आवश्यक साधन स्रोत व्यवस्था गर्ने, संस्थाको व्यावसायिक रूपमा दुध उत्पादन गर्ने किसानलाई प्रोत्साहित गर्ने, उत्पादित दुधलाई समय सापेक्ष बजारको माग अनुकूल विविधीकरण गर्ने, उन्नत जातका भैँसी पालक किसानलाई प्रोत्साहन गर्दै भैँसीको दुधमा दुध उत्पादन वृद्धि गर्दै जाने, बजारको माग अनुरूप दुध र दुधजन्य पदार्थको उत्पादन तथा वितरण गर्ने व्यवस्था मिलाउने, यस संस्थाबाट दुध खरिद गरी बिक्री वितरण गर्ने डेरी व्यवसायीहरूलाई फ्याट एसएनएफको आधारमा बिक्री वितरण गर्ने, गुणस्तरीय तथा कम लागतमा बढी दुध उत्पादन गर्ने कृषकका लागि दाना तथा उन्नत जातका घाँसका बिउ बिजन वितरणको व्यवस्था गर्दै जाने, संस्थाबाट प्रदान गरिने सबै सेवा सुविधा पशुपालक कृषकहरूमा वृद्धि गर्दै लैजाने, सैनमाइना नपा भित्र सञ्चालनमा रहेका दुध सहकारीलाई एकीकरण गर्न पहल गर्ने, नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय लाइभस्टक सेन्टर इनोभेसन आयोजनाको 50% अनुदान र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लीको 30% ऋण सहयोग र यस सहकारीको नगद 20% गरी जम्मा 1,51,28,165मा दुध सङ्कलन प्रशोधन बजारीकरण उपायोजनाको पहिलो किस्ता रु 54,38,728 रुपियाँ अनुदान प्राप्त भएको र दोस्रो र अन्तिम किस्ता कार्यहरू गर्ने। सैनमाइना नगरपालिकामा दुध उत्पादन गर्ने कृषकहरूलाई प्रतिफलमा आधारित अनुदान माग गरी दुध लिटरका आधारमा वितरणको लागि पहल गर्ने। सङ्घीय, प्रादेशिक तथा स्थानीय सरकारबाट वितरण हुने अनुदान, सेवा सुविधा, राहतहरू प्राप्तको लागि विशेष पहल गर्ने। यस सहकारी संस्था लीको कार्यक्षेत्रभित्र स्थापित स्मार्ट कृषि पशुपालन गाउँ कार्यक्रमबाट दाना उद्योग सहित यस सहकारीमा हस्तान्तरण भएको हुँदा उक्त दाना उद्योग सहकारीले नियमित सुचारू रूपले सञ्चालन गर्ने, कृषि विकास ब्याङ्क लीसँग समन्वय गरी यस सहकारी संस्थामा आबद्ध कृषक शेयर सदस्यहरूलाई सहुलियत कर्जाको बारेमा पहल गर्ने, यस सहकारी संस्था मार्फत उत्पादन भएका परिकारहरू बिक्री वितरणका लागि कपिलवस्तु र रूपन्देही जिल्लाभित्र आवश्यकता अनुसार बिक्री केन्द्र स्थापनाका लागि पहल गर्ने, सहकारी संस्थाको आवश्यकता अनुसार भवन निर्माणको लागि स्थानीय सरकार तथा प्रदेश सरकारसँग बजेट व्यवस्थाको लागि पहल गर्ने। अब म 2079-80 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। चालु आव 2078-79, 79-80 को दुध तथा दुधजन्य परिकार बिक्री लक्ष्य दुध, दही, घिउ, पनिर, कुरौनी, आइसक्रिम इत्यादि अनुमानित 11 करोड 13 लाख 6 हजार, वास्तविक 78-79 को 9 करोड 87 लाख 11 हजार 320 रुपियाँ 93 पैसा। 79-80 को अनुमानित आम्दानी 9 करोड 90 लाख 11 हजार 100 रुपियाँ। पशुदाना बिक्री 15,622 बोरा, बरान, चापट, पिलेट दाना आदि अनुमानित 2 करोड 25 लाख रुपियाँ, वास्तविक 2 करोड 32 लाख 13 हजार 87 रुपियाँ, अनुमानित 2 करोड 52 लाख 12 हजार 155 रुपियाँ। पशुदाना कृषिमा कृषक शेयर सदस्यहरूलाई 1 करोड 50 लाख ऋण लगानी असुलीको ब्याज आम्दानी अनुमानित 16 लाख रुपियाँ। तफसिल लेखा परीक्षण प्रतिवेदन अनुमोदन सम्बन्धमा, वार्षिक प्रतिवेदन अनुमोदन सम्बन्धमा, लेखा परीक्षक नियुक्ति तथा पारिश्रमिक तोक्ने सम्बन्धमा, कोष वितरण सम्बन्धमा, भवनको छतमा ट्रस निर्माण गरी अफिस र हल कोठा बनाउने सम्बन्धमा, दुध तथा दुध पदार्थ बिक्री केन्द्र विस्तार सम्बन्धमा, दुध सङ्कलन प्रशोधन बजारीकरण उपआयोजना सम्पन्न गर्ने सम्बन्धमा, असार मसान्तसम्मको पाउनुपर्ने रकम कानुनी कारवाही गरी असुली उपर गर्न सञ्चालक समितिलाई अधिकार दिने सम्बन्धमा, कार्य क्षेत्र विस्तार सम्बन्धमा, निर्णय पुस्तिकामा हस्ताक्षर गर्ने सम्बन्धमा विविध। अन्त्यमा यस संस्थाको लागि हालसम्म अहोरात्र खटी यस स्थितिसम्म ल्याइ पुर्याउन अतुलनीय योगदान पुर्याउनु हुने सञ्चालक समिति, लेखा समिति, प्रमुख अतिथि, सैनामैना नगरपालिकाको कार्यालय, वडा कार्यालय, बुद्धिजीवी सङ्घ संस्था, शेयर सदस्यहरू, आम सबैमा म यो सहकारीको तर्फबाट सबैलाई धन्यवाद दिँदै यो प्रतिवेदन अलि हतार भएको कारणले यहीँ अन्त्य गर्ने अनुमति लिँदै यहाँहरूले बन्द सत्रमा धैर्यताका साथ चाहिँ आफूले नबुझेका कुराहरू बुझ्न सक्नुहुनेछ भन्ने कुरा राख्दै यो प्रतिवेदन यहीँ अन्त्य भएको जानकारी गराउँदै यो प्रतिवेदनका शब्दहरू यहीँ अन्त्य गर्ने अनुमति लिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।
किसानहरूलाई मैले समर्पित गर्दै लेखेको छु, यहाँहरूको ध्यान यदि जान्छ भने। म हुँ किसान एका देशको कथाको, म हुँ किसान एका देशको कथाको, गर्छु बयान सुख दुःख र व्यथाको। म हुँ किसान एका देशको कथाको, गर्छु बयान सुख दुःख र व्यथाको। उठ्छु सबेरै, उठ्छु सबेरै भालेको डाँकोसँग, उठ्छु सबेरै भालेको डाँकोसँग, सोर्दै भकारो गाई भैँसीदेखि हुन्छु दङ्ग, सोर्दै भकारो गाई भैँसी देख्दै हुन्छु दङ्ग। गर्दै स्याहार पशुको घाँस पानी दाना, गर्दै स्याहार पशुको घाँस पानी दाना, भुल्छु सबै आफ्नो भोक तिर्ख खाना। दुहुन्छु अमृत सरी दुध सदा झैँ, दुहुन्छु अमृत सरी दुध सदा झैँ, सित्तै बेची दाना बोक्छु गदा झैँ, दुहुन्छु अमृत सरी दुध सदा झैँ, सित्तै बेचेर दाना बोक्छु गधा झैँ। पैसा बुझी बुझाउन मात्रै हुन्छ ठिक्क, पैसा बुझी बुझाउन मात्रै हुन्छ ठिक्क, तर पेसादेखि म छैन अझै दिक्क। किसानलाई अनुदान मिल्छ भन्ने सुन्छु, किसानलाई अनुदान मिल्छ भन्ने सुन्छु, मलाई पनि अवश्य मिल्नेछ भनी खुसी हुन्छु। किसानलाई अनुदान मिल्छ भन्ने सुन्छु, मलाई पनि अवश्य मिल्नेछ भनी खुसी हुन्छु। सहयोग मिले अझै पशु थप्ने मन छ, सहयोग मिले अझै पशु थप्ने मन छ, सहयोग मिले अझै गाई भैँसी थप्ने मन छ। सम्पत्ति मेरो मात्रै त्यही पशुधन छ। किसानको नामको अनुदान आयो रे, किसानको नामको अनुदान आयो रे, नक्कली किसान बनी करोडौँ खायो रे। किसानको नामको अनुदान आयो रे, नक्कली किसान बनी करोडौँ कसैले खायो रे। गाई भैँसी हाम्रै गोठ सब देखाई, गाई भैँसी हाम्रै गोठ सबै देखाई, मिलाएछ सबैलाई कमिसन पाई। गाई भैँसी हाम्रै गोठ सबै देखाई, मिलाएछ सबैलाई कमिसन पाई। किसानले न्याय कहिले पाउने हो, किसानले न्याय कहिले पाउने हो, हाम्रो लागि लोकतन्त्र कहिले आउने हो। किसानले न्याय कहिले पाउने हो, हाम्रो लागि लोकतन्त्र कहिले आउने हो। हाम्रो नाममा अझै कहिलेसम्म लुट्ने हुन्, हाम्रो नाममा अझै कहिलेसम्म लुट्ने हुन्, किसान मारी को कसका भुँडी फुट्ने हुन्। हाम्रो नाममा अझै कहिलेसम्म लुट्ने हुन्, किसान मार्दै को कसका भुँडी फुट्ने हुन्। कसलाई सुनाऊ यो मेरो पीर व्यथा, कसलाई सुनाऊ यो मेरो पीर व्यथा। यस्तै यस्तै छ हामी किसानको कथा, यस्तै यस्तै छ हामी किसानको कथा। म हुँ किसान एका देशको कथाको, गर्छु बयान दुःख सुख र व्यथाको। धन्यवाद, नमस्कार। हाम्रो आजको यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि सैनामैना नगरपालिकाका उपप्रमुख श्री बीना राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जुन यो सालजन्दी दुग्ध सहकारी संस्थाले धेरै विभिन्न प्रगति गर्नुभएको छ र धेरै अनुदान पनि यस सहकारी संस्थाले अनुदानको रूपमा पनि धेरै सङ्घ र प्रदेशबाट अनुदान पनि पाउनुभएको छ। यो वास्तवमै अनुदान पाउनु पनि यो सहकारीले भाग्यमानी नै ठान्नुपर्छ जस्तो लाग्छ, किनभने सहकारीका अध्यक्षज्यू, सदस्यज्यूहरू समितिका र यस सहकारीका सदस्यज्यूहरूको मिहिनेतले नै अनुदानहरू परिराखेको छ। जे होस्, यस सहकारीले धेरै राम्रा कामहरू, उदाहरणीय काम गर्नुभएको छ। हाम्रो सैनामैना नगरपालिकामा 3वटा दुग्ध उत्पादन सहकारीहरू छन्। त्यही पनि सबैजना दुग्ध सहकारीहरूले आफ्नो योजना बनाएर काम त गरिराख्नु भएको छ, तर पनि अन्य दुग्ध सहकारी भन्दा यो सालजन्दी दुग्ध उत्पादन सहकारीले धेरै राम्रो काम गर्नुभएको छ र यो सहकारीभित्र आबद्ध सेयर सदस्यहरूलाई पनि दुग्ध उत्पादन गरे बापत अनुदानहरू पनि दिइराख्नु भएको छ। र अहिले हाम्रो सैनामैना नगरपालिकाको मुख्य आधार नै उत्पादन, पर्यटन र पूर्वाधारलाई मध्यनजर गर्दै हामीले पनि यस सैनामैना नगरपालिकामा कृषकहरूलाई उत्पादनमुखी कामहरूमा अग्रसर गराउनको निम्ति हामी लागिरहेका छौँ। हामीले सूचना गरे बापत थुप्रैजना कृषक दाजुभाइ दिदीबहिनीहरूले यान्त्रिकरणहरू पाउनुभएको छ र आगामी दिनमा पनि हामीले यान्त्रिकरणहरू वितरण गर्ने हाम्रो योजना छ। र वास्तवमै म अन्तमा के भन्न चाहन्छु भने हामीले नगरपालिका मार्फत कृषकहरू हाम्रो नगरपालिकालाई उत्पादनमुखी कार्यक्रममा अगाडि बढाउनको निम्ति हामीले हाम्रो नगरपालिकाभित्र जस्तै पशुजन्य दुध उत्पादन गर्नको लागि हामीले कृषकहरूलाई कृषकहरूले खालि दाना मात्रै प्रयोग गर्ने भएको हुनाले दाना धेरैभन्दा दाना प्रयोग गरेर हामीलाई घाटा हुने भएको हुनाले हामी कृषकहरूले जति पशुपालन पाल्छौँ त्यसको अनुपातमा हामीले घाँस उत्पादन पनि गर्न अत्यन्त जरुरी छ। नगरपालिका मार्फत घाँस उत्पादन गर्नको निम्ति घाँस पकेटको रूपमा हामीले कृषकहरूलाई आह्वान पनि गरेका थियौँ। कुनै पनि कृषकहरूले बिउ उत्पादन, घाँस उत्पादन कार्यमा सहभागी हुन हामी सकिरहेका छैनौँ। एकदम दुःख लाग्दो कुरो हो, किनभने हामीले सधैँभरि दाना मात्रै खरिदेर हामीलाई घाटा लाग्ने भएको हुनाले दानाको साथसाथै दानाभन्दा बढी घाँस उत्पादन गर्ने र घाँस उत्पादनबाट हामीले दुधमा बढी आम्दानी गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यस सालझन्डी दुग्ध उत्पादन सहकारीले दुधबाट विभिन्न परिकारहरू बनाएर वितरण गरेको पनि छ र अबका दिनहरूमा हामीले यस सालझन्डीलाई सालझन्डी दुध उत्पादन सहकारी संस्थाको पेडा भनेर सालझन्डीलाई चिनाउनको निम्ति यो सालझन्डी दुध उत्पादन सहकारीका पदाधिकारीले मात्र होइन कि सेयर सदस्यहरूले पनि उहाँ समितिहरूलाई साथ दिएर यो सालझन्डी दुग्ध उत्पादन सहकारीको पेडा भनेर चिनाउनको निम्ति अग्रसर हुनुहुनेछ भन्दै यो सालझन्डी उत्पादन सहकारी संस्थाको 29औं साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
सम्मान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगरपालिकाका प्रमुख ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस संस्थामा प्रत्येक वर्ष जस्तै यस संस्थामा 70 वर्ष उमेर पुगेका र एकपटक पनि सम्मान नभएका हाम्रा सेयर सदस्यज्यूहरूलाई प्रत्येक वर्ष सहकारी संस्थाको साधारण सभामा सम्मान गर्ने कार्यक्रम राखे बमोजिम विगत वर्षमा जो जो सम्मानित हुनुभयो अघिल्लो आर्थिक वर्षहरूमा उहाँहरूको पहिले नाम आइसकेको छ भने यो आर्थिक वर्ष लागेपछि र अहिलेसम्म सम्मानित नहुनुभएका हाम्रो सेयर सदस्यज्यूहरू जो 70 वर्षभन्दा बढी उमेरका हुनुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया यहाँ अगाडि पाल्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वर्गीय होमनाथ भट्टराई जो उहाँ रहनु भएको छैन, हाम्रो लेखा समितिमा र विभिन्न समितिहरूमा रहेर धेरै लामो समयसम्म सेवा गर्नुभएको थियो। भीमलाल जैसी पनकटुवा, घनश्याम घिमिरे, रमा घिमिरे, प्रेमकला भूषाल। आर्थिक वर्ष 2078-79 मा सबैभन्दा बढी दुध बिक्री गर्ने 4 जना सेयर सदस्यहरूलाई प्रशंसा पत्र र उत्पादनका परिकारबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। 33,091 लिटर दुध बिक्री गर्नुभएको छ यस संस्थामा। संस्थामा धेरै दुध बिक्री गर्ने हाम्रा कृषकहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया रमेश घिमिरेज्यू सबभन्दा धेरै दुध यस संस्थामा बिक्री गर्ने। दीपक कुँवर भजना 23,698 लिटर। सीता कुँवर बिचवापुर चौथो नम्बरमा 21,971 लिटर।
सीता कुँवर, गुणाकर पन्तज्यू। यस संस्थामा उत्कृष्ट काम गरे बापत कर्मचारीहरूलाई प्रशंसा पत्र दिँदैछौँ, जसमा रामप्रसाद पन्त ताली पूर्व कर्मचारीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। श्री प्रेमनारायण घिमिरेज्यू र मानकुमारी छेत्रीज्यूलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मानकुमारी छेत्रीलाई दिने प्रमाणपत्रमा सम्मान पत्रमा रहेको छ। सम्मानको लागि धन्यवाद, सम्मान प्राप्त गर्नुभएकोमा। आदरणीय व्यक्तित्व साइनामुना नगरपालिकाका प्रमुख श्री फणेन्द्र प्रसाद शर्माज्यूलाई हाम्रो आजको यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस संस्थाको प्रतिवेदन सुन्ने र आफ्ना केही विचार राख्ने अवसर प्राप्त भएकोमा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो जीवन नै हाम्रो सुरुवात दुधबाट भएको। यदि हामी बालकदेखि वृद्धसम्म हामी दुग्ध सेवन नगरेको भए हामी यस धरतीमा, यस समाजमा हामी आज यो अवस्थामा पुग्न सकिन्थ्यो कि सकिन्थेन, त्यो हामी सबैले बुझेको अवस्था छ। दुग्धका बारेमा, दुग्ध उत्पादनका बारेमा धेरै महत्त्वपूर्ण कुराहरू अगाडि आइसकेको छ। हामीले दुग्ध उत्पादन कसरी वृद्धि गर्ने, दुग्ध उत्पादन गर्ने किसानहरूलाई आत्मनिर्भर कसरी गराउने र यसको बजारीकरण कसरी गर्ने र दुग्ध उत्पादन गर्ने किसानहरूलाई राज्यले के सुविधा दिन सक्छ भन्ने बारेमा अत्यन्त महत्त्वपूर्ण कुराहरू आइसकेका छन्। तथापि दुधलाई हामीले अमृतको रूपमा व्याख्या गर्छौँ, घिउलाई हामीले अमृतको रूपमा व्याख्या गर्छौँ, तर व्याख्या त गर्छौँ, तर त्यसको जीवनमा प्रयोजनका लागि हामीले कति लबिङ गरिराखेका छौँ, कति हामीले भान्सादेखि लिएर हरेक जीवनका महत्त्वपूर्ण कर्महरूमा यसको उपयोगितालाई कति बढाइराखेका छौँ, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। आज दुध उत्पादनमा जोडिएका किसानहरू हिजोका दिनमा पहाडमा पशुपालन गर्ने परिवार, यति मात्र होइन, आसाममा गएर पशुपालन गर्ने परिवार, शिलाङमा गएर पशुपालन गर्ने परिवारहरू आज धेरैजसो हिजोका दिनमा देश छोडेर मुगलान पसेका परिवारहरू नै आज पशुसित जोडिएको अवस्था छ। मुलुकको मेरुदण्डको रूपमा रहेको कृषि पेसालाई अँगालिरहेका छन्। त्यो पेसामा आबद्ध किसानहरू अहिले सम्मानित जीवन व्यतीत गर्न कठिन रहेको अवस्था छ, त्यो यथार्थ हो। आज जसका जिउमा गौत बसाउँछ, जसका हातमा गोबरहरू बसाउँछ, त्यो जसको आत्मा एकदमै शुद्ध छ, घाटा भए तापनि त्यो पेसालाई अँगाली राखेको छ, पशुपालनलाई आफ्नो जीवन सम्झिराखेको छ, पशुपालनलाई एउटा घाटा र नाफाको व्यवसाय सम्झेको छैन, ती व्यक्तिहरू आज यस सहकारी संस्थामा आबद्ध हुनुहुन्छ। त्यसकारण पनि म नगरपालिकाकै तर्फबाट, जनप्रतिनिधिको तर्फबाट तपाईहरूलाई हार्दिक सम्मान तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यस सहकारी संस्था मार्फत धेरै सहकारीका उत्पादनहरू पनि तपाईहरूले वितरण गरिराख्नु भएको छ। आफूले उत्पादन गरेका वस्तुहरू यसरी लेबल लगाएर बजारमा ल्याउनु भएको छ। एउटा पहिचान दिलाउन सक्नुभयो सालझुन्डी भनेर। यदि लेबल नभएको भए यो कहाँ सालझुन्डीको हुन्थ्यो अथवा पोखरभिन्डीको हुन्थ्यो थाहा हुन्थेन। आज लेबलका कारण सालझुन्डी प्रचार भएको छ। त्यसकारण पनि यस सहकारी संस्थाको महत्त्व दिन प्रतिदिन बढ्दैछ। हिजो थिएन, आज भएको छ। यो पनि एउटा प्रगति उन्मुख गइराखेको छ। त्यसकारण पनि तपाईँहरू विकासको अग्रगमनतिर बढिराख्नु भएको छ।
संस्थालाई अगाडि बढाइराख्नु भएको छ भन्ने मलाई लागेको छ। र किसानले जति दुख कष्ट गरे तापनि हामीले यो पेसालाई अँगालेर राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरूको माग गर्नु हाम्रो मौलिक हक र अधिकार हो। तथापनि राज्यको, स्थानीय सरकारको, प्रदेश सरकार र सङ्घीय सरकारको अझै पनि किसानहरूप्रति गर्ने लगानी कम भएका कारण म स्थानीय सरकारको प्रमुखका हैसियतले अब किसानलाई निर्वाहमुखी किसान बनाउने होइन, अब किसानलाई व्यावसायिक किसान बनाउनु पर्दछ भन्ने दिशातर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग पनि छ। हामीले नक्कली किसानहरू पनि पहिचान गर्नुपर्ने बेला आएको छ। त्यसकारण हाम्रो नाममा कसैले ठगी गर्न नपाओस् भन्नेतर्फ हामी जान जरुरी छ। हामीले किसानका हक हितका लागि हिजो दिँदै आएको सैना महिनाले 50% कृषि औजारहरूमा दिएको अनुदानलाई वृद्धि गरेका छौँ। त्यस्तै धेरै किसानहरूलाई च्याप कटर दिएको छ, ग्रास कटर दिएको छ, ह्यारोहरू दिएको छ, ट्रेलरहरू दिएको छ, कृषिका बिउहरूमा अनुदान दिएको छ, घाँसहरूमा अनुदान दिएको छ, औषधिहरूमा अनुदान दिएको छ। ठिक छ, अहिले धेरै दिन सकिएको छैन होला, त्यसलाई बढाउँदै जाने हो। तर के हुँदो रहेछ भने किसानहरूले, गाई पालेका किसानहरू, भैँसी पालेका किसानहरू, बाख्रा पालेका किसानहरूले ती कुराहरू लिन जाँदाखेरि केही नपालेका पनि जाँदो रहेछन् त्यत्तिकै लिनलाई, मलाई घाँसको बिउ चाहियो भने। केही कुराहरू नपालेकाहरूले पनि लिएर आउँदो रहेछन्। त्यसको लागि अहिले भर्खर हामीलाई थाहा हुँदैछ। त्यसको लागि तपाईँहरू पनि सजग हुन जरुरी छ, हामी पनि स्थानीय सरकार सजग हुन जरुरी छ। र अर्को कुरा, सहकारीले अहिले यस सालझुन्डी सहकारीले दाना उद्योग चलाइरहेको अवस्था, अब त्यो दाना उद्योगलाई पनि अब अझ बढी प्रभावकारी ढङ्गबाट चलाउनु पर्यो। अब घाँसको लागि पनि उद्योग हाल्न जरुरी छ। अहिले पराल 20 रुपियाँ किलो पर्छ, तर हामी पराल धान उत्पादन गरिसकेपछि पराल खेतमै छोडिदिन्छौँ अनि आगो लगाइदिन्छौँ, वातावरण प्रदूषण गर्छौँ, खेतका कीट पतङ्गहरू नोक्सान गर्छौँ, कृषि उत्पादन आफै घटाइराखेका छौँ। त्यसको लागि पनि हामी अन्तर्क्रिया गर्नु जरुरी छ वार्डहरूमा, र भोलिका दिनमा हामी त्यसलाई व्यवस्थापन गर्नप्रति पनि लाग्नुपर्छ। अहिले जमिनको वर्गीकरण गर्ने भन्ने कुरा आएको छ। सारा किसानहरूले मेरो जग्गा खेतीयोग्य होइन भनेर लेखिराख्नु भएको छ। अनि हामी कुन दिशातर्फ गइराखेका छौँ? मैले भने किसानले किसान मेरो खेतीयोग्य जमिन हो भनेर लेख्नुहोस्, कृषि अनुदान तपाईँहरूले पाउनुहुन्छ, खेतको ट्याक्स कम तिर्नुपर्छ भनेर भन्दा मेरो खेत तैँले लेख्ने, मैले भनेपछि बल्ल लेख्ने भन्नुभएको छ। त्यसकारण हामीले सूचना पनि जारी गरेका छौँ, तपाईँको खेत तपाईँले भन्नुहोला, जे तपाईँहरूले चाहनुहुन्छ त्यही लेखिन्छ। तर तपाईँहरूले जसले आवास क्षेत्र भनेर खेती राख्नुभयो भने भोलि अनुदानका कुरा गर्न पाउनुहुन्न, कृषि अनुदानका कुराहरू गर्न पाइँदैन। जसको खेतको लाल पूर्जामा खेतीयोग्य जमिन छैन भन्यो भने अनुदानका कुरा गर्न पाइयो त? आग्रह गर्न तयार छु तपाईँहरूसँग बसेर, किनकि किसानकै छोरा हो म, किसानकै बारेमा म धेरै चिन्तित छु। म नगरपालिकामा हाम्रो टिम आइसकेपछि, हाम्रो टिमको नेतृत्व भइसकेपछि हामीले उत्पादनमा अनुदान दिने अभियान सुरुवात गरेका छौँ। सैना महिनाले 50-60 लाख रुपियाँ बल्ल सुरुवात गरेको छ उत्पादनमा अनुदान दिने भनेर। दुधमा 1 रुपियाँ, माछा मासुमा 20 रुपियाँ दिने अभियान सुरुवात गरेका छौँ। यो सुरुवात हो। अब यसले कति दीर्घकालीन असर पार्न सक्छ, कति तपाईँहरू लाभान्वित हुन सक्नुहुन्छ, त्यो पछिको दिनमा मूल्याङ्कन गरौँला। यो प्रभावकारी भयो भने अझै थप्दै जाउँला। 1-2 करोड नगरपालिकाले कृषकको अभियानमा लगाउँदाखेरि 1-8 किलोमिटर बाटो घटाउँदै गर्दा केही फरक पर्दैन, किनकि हजारौँ किसानहरूको भावनालाई समेटिने काम गर्ने प्रक्रिया हो यो। त्यसकारण त्यो गर्न सकिन्छ। त्यसको लागि सबैको सकारात्मक सोच, सकारात्मक भावना, हातमा हात साथमा साथ हुन जरुरी छ। दुध उत्पादन बढाउँ, दुधको खपत पनि बढाउँ, दुध पनि खाउँ, घिउ पनि खाउँ, सबभन्दा पोसिलो त मोही खाउँ। अझै आजकल मोही बनाउँदै बनाइन्न, यति तर भयो भने त्यो मिक्सरमा खिरिरिरी पार्ने अनि खानेलाई मोही नै हुन्न। जोरन हालेको मोही कहाँ हुन्छ? जोरन हालेर बनाउनुहोस् न मोही।
मही त दही बनाएर बल्ल मही बनाउने हो नि त। अनि हामीले भन्छ के के गुलियो छ, मिठो छ, अमिलो छैन भनेर त्यही खाएपछि अनि पेट दुख्दैन? त्यसमा पनि चाहिने ब्याक्टेरियाहरू हुनु पर्यो नि त। यहाँ सरहरू, धेरै सरहरू पनि हुनुहुन्छ विज्ञान पढेको। क्विन्टल क्विन्टल दुध जम्मा गर्नुहोस्, ज्वरो नहालिकन दही बन्दै बन्दैन। जति क्विन्टल दुध जम्मा गरे पनि तपाईँले ज्वरो 2-4 चम्चा, 1 चम्चा, 2 चम्चा, 1 पाउ, त्यसको परिणाम हेरेर नहालिकन दही बन्दै बन्दैन। तर हाम्रो प्रयास ज्वरो नहालिकन दही बनाउने प्रयास हुन्छ, अनि कहाँबाट राम्रो हुन्छ? त्यसकारण यी कुराहरू अत्यन्त महत्त्वपूर्ण कुराहरू अझै सुन्ने मौका थियो, त्यो कुराहरू सुन्न अझै पाइएको छैन। यहाँ नगरपालिकाले पशु विकासमा 50% अनुदान दिने रोकिएको बारे स्पष्ट पारिदिन 50% होइन, 50%लाई बढाएर 75% अनुदान गरिएको छ, रोकिएको छैन, निरन्तरता छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दिइराखिएकै छ, तर त्यो के छ भने नियम र परिधिभित्र आएर ती अनुदानहरू लिन सक्नु पर्यो, त्यो हार्दिक अनुरोध गर्न चाहन्छु। र अरू कुरामा किसानसँग जोडिएका कुराहरूमा नगरपालिकाले तपाईँहरूले उत्पादन गर्नुहोस्। अहिले हामीले हाम्रो परम्परा कस्तो छ फेरि अलिकति थपिहालेँ, किसान देख्दा फेरि मलाई नै जुङजुङ हुन्छ कि अलि बोलम बोलम जस्तो हुन्छ। तपाईँहरूले बिउ उत्पादन गर्नुहोस्। हामीले वर्षेनी बिउको बारेमा हामीले कराउँछौँ। 75 रुपियाँ किलोमा गहुँको बिउ दिन्छौँ किसानलाई। त्यो उत्पादन भइसकेपछि 30 रुपियाँ किलोमा तपाईँहरूले बेचिदिइहाल्नुहुन्छ सबै। त्यो बिउ हामीले नगरपालिकाले बचाएर राख्नुभयो भने अनुदानमा हामीले 60 रुपियाँमा त हामीले किनिदिन्छौँ त, नगरपालिकाले किनिदिन्छ, अनि मात्र किसानको उन्नति हुन्छ। आलुको बिउ दियो 300 रुपियाँ किलो, अनि तपाईँहरूले उत्पादन भइसकेपछि 30 रुपियाँ किलोमा बेचिदिइहाल्नुहुन्छ, अनि कहाँबाट किसान फस्टाउँछ? त्यसकारण यो कुराहरूमा पनि हामीले हाम्रो संस्कृति र संस्कारलाई जोडेर लैजानुपर्ने जरुरी छ। बिउ मास्नु हुँदैन, हाम्रो संस्कारै हो नि त। बाजेहरूले पनि बिउ जोगाउनुपर्छ, बिउ मास्नुपर्छ। हुलालमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्नुभएको थिएन र? त्यसलाई हामीले सिक्ने कि नसिक्ने? जहिले आयो बिउ नै छैन, जहिले आयो बिउ नै छैन, जहिले आयो बिउ नै छैन। बिउ मास्नेहरू पनि हामी राम्रो होइन, बिउ जोगाउनेहरू हुनु पर्यो। त्यसकारण त्यो संस्कार र संस्कृतिमा पनि हामी जानुपर्छ। यस सहकारीले अब दुधमा पनि ब्रान्डिङ गर्नु पर्यो, लेबल लगाउनु पर्यो र यहाँको कुराउनी र पेडा अब देशभरि बाजेको पेडाभन्दा अझै राम्रो, बर्मजियाको बाजेको पेडाभन्दा सालजुन्डीको पेडा राम्रो हुने भनेर हामीले अब भन्न पाइयोस्। घुम्न जाँदा पनि भ्रमण त कति गइन्छ हामी, लो आज 5 किलो सालजुन्डीको पेडा हालेर जाउँ, बाटोमा पानी खाँदा भोक लाग्दा त्यही पेडा खाउँला। यसरी बजारीकरण गर्नुपर्छ। हाम्रो बजार हामीले नै गर्न सिकाउने हो। त्यस अभियानमा पनि हामी लाग्नुपर्छ। अब स्कुल स्कुलमा खाजाको व्यवस्था गर्ने सरकारले नीति लिएर आएको छ, ती स्कुलमा पनि सालजुन्डीको घिउ लिएर आउनुहोस् भनेर हामीले भन्नु पर्यो। हामीले 500 रुपियाँको घिउ ल्याएर हामीले यज्ञ लगाउँछौँ गाउँघरमा। कहीँ घिउ 500मा पाइन्छ? जान्दा जान्दै डुप्लिकेट प्रयोग गरिरहेछौँ नि त हामी। लो सस्तो घिउ दियो भनेर ल्याउँछौँ, घिउ हो र त्यो विष लिएर आउँछौँ हामीले। खाइयो भने हामी मरिन्छ। अहिले त मरिँदैन, त्यो स्लो पोइजन भएर मरिन्छ। भोलि हाम्रो किडनी खराब भएर मरिन्छ, हाम्रो लिभर खराब भएर मरिन्छ। त्यही चिज हामीले प्रयोग गर्छौँ सस्तोको नामले। त्यसकारण यसको बारेमा पनि हामी धेरै अध्ययन चिन्तन गरौँ र आज धेरै कुराहरू भन्ने अवसर प्राप्त भयो। यसका लागि आयोजक संस्था र सम्पूर्ण पशुपालक मेरा आदरणीय बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू माझ यी कुराहरू भन्ने अवसर पनि भयो। त्यसकारण सबैलाई मेरो कुरा राम्रोसँग सुनिदिनु भयो, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु र यस सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु।
सम्पूर्ण सेयर सदस्यहरूको तर्फबाट महिला सेयर सदस्य चन्द्रकला उपाध्यायजीलाई म संक्षिप्त मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
महिलाहरूको सहभागी थिएन, एकदम एकदम तिखलाग्दो संस्था थियो। अहिले गएर यस्तो रमाइलो, महिलाहरू धेरै जागृत हुनुहुन्छ, खुसी लाग्दो कुरो छ। पहिला सुरु सुरुमा संस्थामा महिला बस्ने एउटा पनि निस्किनु नथ्यो। 5-6 वर्षसम्म म मात्रै बसेको हो, फेर्न ओर्न थिएन, महिलाहरू हुनुहुन्न थियो, पुरुषहरू मात्रै हुनुहुन्थ्यो। अहिले गएर यत्र यत्र महिलाहरू देख्दा मलाई एकदम खुसी लाग्छ। म चाहिँ एकदम सुरैबाट त बसेको हो। यो संस्थाको चाहिँ पहिलाको अब एकदमै जमाउन हुर्काउन कठिनै भएर आज यहाँसम्म आयो, मलाई एकदम गौरव लाग्छ। त्यसलाई भनिबार सानो संस्था पहिला जमाएर हुर्काउन दुःख हुन्छ, हुर्किसकेपछि त सबैलाई राम्रो हुने रहेछ जस्तो लाग्छ। अहिले मलाई पनि एकदम राम्रो लाग्छ। तर त्यसलाई भनिबार आज गएर यत्रो 400-500 पुग्न गइयो। है संस्थामा महिलाहरू धेरै भइसक्नु भएको छ। अझै पनि महिलाहरू सहभागी भएर महिलाहरू नै सेयरधनी भए अझै अझै राम्रो हुन्थ्यो। महिलाहरूले अझै पनि एकदम ध्यानपूर्वक दिएर महिलाहरू सदस्य धेरै धेरै बन्नुहोला र यो संस्था अझै फलाउने फुलाउने एकदम यसलाई चाहिँ एकदम राम्रो गराउँदै जाने हाम्रो हात हो। हामी चाहिँ अगाडि बढ्नु नै पर्छ, अगाडि नबढिकन कुनै हालत गरे नै हुने हो, नगरी हुँदैन। तर अहिले अब धेरै ठाउँमा फर्महरू खुले, युवाहरू चाहिँ विदेशका आएर फर्म मजाले दुधहरू बेचेको देखिएको थियो। म पनि 2 वर्ष अस्ट्रेलिया बसेर आउँदाखेरि यहाँ धेरै फर्म खुलेका, खुसी लाग्यो। विदेश गएका युवा आएर यहाँ यत्रो संस्था फर्म खोलेर बसेका, दुध डेरीमा ल्याउने 50 किलो 40 किलो 80 किलो दुध ल्याउँदाखेरि हो विदेश गएका आएर फर्केर यस्तो गरे, मेरा छोराछोरी पनि आएर बसे हुँदो भन्ने जस्तो लाग्थ्यो। आज गएर अब 2 वर्षको बिचमा फेरि बनाएका सबै टहराहरू छोडेर अब युवा जति विदेशतिर लाग्न थाले, भूताभाङ्ग भएर अब केमा मिल्दैन। अब भन्न त नगरले अब संस्थाले घाँसलाई दिइयो छ, दाना दिइयो छ भनिन्छ। अब दाना महँगो छ र नसकेर छोड्छन् कि के नमिलेर अहिले फेरि विदेशतिर युवाहरू जान थाले। यो दुःख लाग्दो कुरो हो बताउनु भयो। त्यसो हुँदाखेरि म धेरै अब सबै कुरा सुन्नु म धेरै भन्न चाहन्न। म सबै सेयरधनीका तर्फबाट मैले चाहिँ दुई शब्द बोल्न पाउँदा एकदम खुसी लाग्दो कुरो हो। धन्यवाद। जय सहकारी।
सेयर सदस्य र कृषकको तर्फबाट संक्षिप्त भनाइको लागि, शुभकामनाको लागि म रमेश घिमिरेलाई अनुरोध गर्दछु।
हामी किसान किसान मात्रै नभएर हामीलाई पिसान बनाइएको छ। चाहे हाम्रो सहकारीले नै किन नहोस्, चाहे राज्यबाट नै किन नहोस्, हामी जहिले पनि किसान किसान गहुँ पिस्दाखेरि खुन जसरी पिसिन्छ नि हामीले त्यही किसिमले पिसिरहेको अवस्था छ। योभन्दा अगाडिको उस कार्यक्रममा हामी किसानहरूले, मैले पनि 40,000 लिटर दुध बेचेको किसान अहिले 33मा झरिरहेको छु, विस्थापित हुने अवस्थामा आइसक्यो। अन्य किसानहरू मभन्दा अग्रज किसानहरू विस्थापित भएरै जानुभयो। कारण के थियो त? कोभिड। कोभिडको बेलामा जसरी किसान मारमा पर्यो, त्यो कोभिडको कारणदेखि नै हामी एकदमै मारमा परिरहेका छौँ। त्यसैमाथि हामीलाई हाम्रो सहकारले अझै गुण लगायो, धेरै गुण लगायो। दिँदै आइरहेको 4 रुपियाँ कमिसनलाई पनि काट्यो। दुधको मूल्य त कता हो कता, तपाईँको 30-35 रुपियाँमा पनि झारेर मार्यो। कोभिड सिद्धियो। कोभिड सिद्धिँदा कोभिडको टाइममा पनि दुध डेरी हाम्रो घाटामा गएन। त्यो वर्षको साधारण सभा भयो, फाइदैमै थियो। कोभिडको बेलामा फाइदा भएको किसान डेरीले किसान मरिरहेको किसानलाई कहिल्यै पनि उत्पादनमा तिमी अब फर्क है भनेर कुनै पनि कार्यक्रमहरू ल्याएन। ल्यायो त मात्रै डेरी कसरी चलाउने, डेरीमा सम्पत्ति कसरी राख्ने, किसान मरे मर, नभए दुध नआएर के भयो त, किसान डेरी त अब त चल्छ नि, यत्रो लागा छ। त्यो किसिमले किसान डेरीले पनि त्यो किसिमले हेर्दै गयो। तपाईँको चाहिँ धेरै वर्ष अगाडि घनश्याम घिमिरेज्यू जब त्यस डेरीमा व्यवस्थापक अध्यक्ष आउनुभयो, उहाँले डेरी दुधमा किसानहरूलाई थप कमिसन दिनुपर्छ है भनेर 2 रुपियाँबाट सुरु गर्नुभयो। धेरै सराहनीय काम गर्नुभयो। पछि गएर 2 रुपियाँ अझ थप भएर 4 रुपियाँ भयो। अब त त्यो बढ्ला बढ्ला भन्ने बेलामा सत्य घटाइयो, जिरोमा गारियो। अब तपाईँको त्यो थप कमिसन नबढेको पनि कति भयो त भन्दाखेरि 6-7 वर्ष हुन थाल्छ, कहिले आउँदैन। अहिले आएर कता कता यसो पल्टाएर हेरेको, अहिले चाहिँ 1 रुपियाँ बढाउने अरे भनेर लेखिया छ है। हाम्रो 4-4 रुपियाँ काट्दाखेरि हामी मौन भएका किसानलाई कमसेकम 2-3 रुपियाँ त बढाइदेऊ, हाम्रै पैसा त बढाउनु पर्छ पर्दैन? किसान बचाउने हो कि अब किसान दुधको डोलु ल्याउने हो कि अब चाहिँ अन्य चाहिँ मेसिनरी सामानहरू मात्रै गर्ने हो? दुधै नआयो के को डेरी हो र? कि बिक्री मात्रै गर्ने हो, अन्तबाट ल्याएर बेच्ने? यहाँको हाम्रो 10 र 11का किसान जति दुध उत्पादन छैन भने कोही छ भने भन्नु, कोही कुनै ठाउँ छ। यहीका किसानहरू हामी कति थियौँ, खै अहिले किसानहरू खोज्नुपर्छ। म जस्तै मेरा साथीहरू विस्थापित भएर जानुभयो। अब म पनि कुनै धेरै टिकाउला जस्तो म पनि छैन। कोही नयाँ साथी आउनुहुन्छ, एक दुईवटा आउनु भएको छ, अरू त खोल्ने चान्सै सक्नुहुन्न, हिम्मतै गर्नुहुन्न, किनभने हामी जस्ता साथीहरूलाई देखिसक्नुभयो। अब हाम्रो दाना भन्ने हो भने त कुरै नगरौँ। डेरीको दानामा गुणस्तर अति राम्रो भयो भन्नु भने कसरी भन्नु, छैन भन्यो भने तपाईँको बरान खुवाउँदा पनि योभन्दा राम्रो दुध आउँछ। 50 चोटि भन्यो होला मैले, सायद हाम्रो डेरीमा डाटा छ भने वार्षिक लाख मासिक लाख रुपियाँभन्दा धेरैको दाना लाने म हो। एक दिन म आफै आएर डेरीमा चाहिँ दाना बनाउन कति बनाउनु रहेछ भनेर हेरेँ। त्यो दानाको अनुपात हेर्ने भने 30 देखि 32 रुपियाँमा दाना उत्पादन हुन्छ त्यो ढुटो। म आएर होइन अलि गराएर बनाउनु भन्यो भने 37 रुपियाँमा दाना बन्छ। 37 रुपियाँमा एक नम्बर दाना बनाएर दिन सकिन्छ हामीले। किन चाहियो फाइदा? अनुदानबाट आएको मेसिनहरू हो, किन चाहियो फाइदा? फाइदा मात्रै खाएर चाहिँ ढुटो बेच्ने किसानलाई। गुणस्तर थियो भने दानाको बोरामा लेबल पनि लगाइन्थ्यो नि। मैले बारम्बार दाना बनाउने कर्मचारीले पनि भनिरहेको छु, दानामा भएन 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 भन्दा सुन्नुभयो भएन। दानामा कि बन्द गर होइन भने दाना गुणस्तरीय देऊ किसानलाई। ढुटो त्यो बेचेर किसानलाई नमार, पशु चाहिँ सुकिरहेछ, बरन मात्रै खुवायो भने दुध बढाएछ, त्यो दाना खुवायो भने दाना उसको हो राम्रो छ दाना भनेर लग्यो दुध घट्छ। कति राम्रो काम गर्यो कि यो गत वर्ष किसानलाई कति झुक्काएर राम्रो काम गर्यो भन्नै पर्छ, नभनी नहुने। किसानले बिचरा हजार हजार रुपियाँ मासिक बचत गर्छ, त्यो त भोलि बिहान भव्य तव्य हुँदाखेरि निकालौँला भनेर गर्ने हो नि। त्यो बचतलाई पनि के गर्यो, आधा रोक दिने अरे, वर्षमा दुईचोटि दिने, आधा रोकेर के को लागि? किसानले त लिटर त्यो पसिनाबाट गरेको पैसाले बचत गरेर भोलि बिहान एउटा गाई पशु बिरामी हुन्छ औषधि उपचार गरौँला भनेर गरेको हो नि। बचतमा ठिक 1000 बाहेक 1000 राख्नै पर्ने न्यूनतम राख्नुहोस्, त्यसपछि जति बचत हुन्छ त्यो फर्काउनुहोस् न। के को लागि रोकिदिनुहुन्छ? किसान मार्नलाई, विस्थापित होस् भन्नुको लागि हो। किसानलाई अति दबाएर यस्तो चाहिँ आफ्नो मन तन्त्र यो समितिले गर्न पाउँदैन। यसरी पोहोर झुक्काइएको किसानलाई तडपाएको दाना यदि उहाँहरूले त्यो दाना खुवाउनुहुन्छ भने भन्नुहोस् दानामा के छ के छ तत्त्व सुधार्नुहोस्, किसान बाँच्न दिने आधार गर्नुहोस्, किसानलाई थप किसान वृद्धि हुने उत्पादनमा लगानी गर्नुहोस्। उत्पादनमा केही छैन, हाम्रो त दुधै नआए पनि चल्छ भन्ने मनसायबाट अगाडि नबढ्नुहोस्। कुनै पनि राजनीतिक आस्थाबाट आउनुहोस् तर केही मतलब हुँदैन, तर किसानको हकमा एकैबद्धता भएर काम गर्नुहोस्, किसानलाई मार्नु होइन बचाउने काम गर्नुहोस्, उत्पादनमा अगाडि बढाउनुहोस् भन्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
हाम्रो संस्थालाई शुभकामनाका शब्दहरूद्वारा सम्बोधन गर्नुहुनको लागि कृषि विकास ब्याङ्क लिमिटेड फरुवा शाखाका प्रबन्धक श्री भोजराज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरूले के बुझ्नुहुन्छ भन्दा चाहिँ अनुदानको बारेमा अलिकति स्पष्ट हुनुपर्ने कुराहरू छ। म कृषि विकास ब्याङ्कको एउटा प्रबन्धकको नाताले हुन त म यही सालजनीमा पढेको र यही सालजनीको विद्यार्थी पनि हुँ। मेरो घर पनि यही बाँसगढीमा छ, सैन्य महिनाको 8मा छ र म यही नोकरी जागिरमा पनि म यही मुरियाको चाहिँ कृषि विकास ब्याङ्कको ब्रान्च म्यानेजर पनि हुँ र हरेक दृष्टिकोणले म तपाईँहरूसँग नजिक छु। तर तपाईँहरूलाई मैले के भन्न चाहन्छु भन्दा चाहिँ अनुदान के हो त, अनुदानको बारेमा अलिकति स्पष्ट हुनु जरुरी छ। यहाँ धेरै किसान दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ, उहाँहरू सिधै ब्याङ्कमा गएर के भन्नुहुन्छ भने मलाई अनुदानवाला पैसा चाहियो भन्नुहुन्छ। त्यहाँ अरू कुरा केही भन्नुहुन्न। मैले उहाँलाई पटक पटक भनिरहेको छु कि महिला व्यावसायिक रूपमा चाहिँ काम गर्ने, पशुपालन गर्ने अथवा खेतीपाती गर्ने किसानहरू हुनुहुन्छ भने तपाईँहरू सिफारिस गर्नुहोस्, हामी चाहिँ उहाँहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जा उपलब्ध गराउँछौँ। अब यहाँ अनुदानको कुरा दुईवटा कुरा छ। एउटा कुरा अनुदान भनेको नेपाल सरकारले दिने निश्चित आफ्नो स्रोतको पैसा हो, त्यो नेपाल सरकारले दिन्छ, त्यो भनेको नगरपालिकाले दिने कुरा हो। जस्तै अहिले नगरपालिकाको मेयर साहबले भनिसक्नुभयो, दुधमा 1 रुपियाँ लिटर चाहिँ हामीले अनुदान दिएका छौँ, माछा र मासुमा 20 रुपियाँ किलो दिएका छौँ भन्नुभयो। त्यो भनेको अनुदान फर्काउनु नपर्ने, त्यो नगरपालिकाको आफ्नो पैसाबाट चाहिँ तपाईँ हामीले उठाएको राजस्वबाट चाहिँ हामीले चाहिँ त्यहाँबाट त नगरपालिकाले दिन्छ। तर ब्याङ्कहरूले दिने अनुदान त्यस्तो होइन। ब्याङ्कहरूले त के भने नेपाल सरकारले निर्देशन गर्छ र राष्ट्र ब्याङ्कले तोकिदिएको हुन्छ, यो यो सेक्टरमा यो यो क्षेत्रमा त तिमीहरूले लगानी गर र यो यो क्षेत्रमा लगानी गरेको किसानलाई मात्रै तिमीहरूले तिरेको ब्याजमा यति पर्सेन्ट चाहिँ ब्याज अनुदान देऊ, छुट देऊ र त्यो छुट हाम्रो नेपाल सरकारले तिमीहरू खातामा हालिदिन्छ भनेर कुनै पनि ब्याङ्कले यदि अनुदान दिन्छ भने तपाईँले के बुझ्नुपर्छ भने त्यो पैसा ब्याङ्कले दिएको होइन, त्यो पैसा चाहिँ सरकारको पैसा हो। सरकारको पैसालाई ब्याङ्कले परिचालन गरिदिएको कुरा हो। हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ पूर्वाधार विकासको लागि दिने अनुदान, जस्तै गोठको सुधारका कुराहरू होलान्, अरू विभिन्न मेसिनरी कुराहरू होलान्, अरू घाँस काट्नेदेखि लिएर घाँसका बिउहरू होलान्, जग्गा जमिन बनाउने कुराहरू होलान् अथवा बाटाघाटा बनाउने कुराहरू होलान्, बोरिङ गाड्ने कुराहरू होलान्, सिँचाइका कुराहरू होलान्, घाँसका चाहिँ बिउ बिजनका कुराहरू होलान्, यी सबै कुरा अनि यिनी जस्तै दुधका चाहिँ डेरी चिस्यान केन्द्रदेखि लिएर हरेक कुराका पूर्वाधारका कुराहरू छन्। यी कुरामा अनुदान चाहिँ सरकारले आफै दिन्छ, यसमा कुनै पनि ब्याङ्कको लगानी हुँदैन। ब्याङ्कले कसलाई दिन्छ भन्दा चाहिँ जसले उत्कृष्ट रूपमा चाहिँ काम गरेर, जसले उत्कृष्ट रूपमा गाई भैँसी पाल्नुभएको छ, राम्रो काम गर्नुभएको छ, उहाँहरूले तिरेको ब्याजमा चाहिँ 5% अथवा 6% अनुदान दिन्छ। त्यस हुनाले हामी स्पष्ट रूपमा के बुझ्नु पऱ्यो भने चाहिँ ब्याङ्कमा गएर चाहिँ हामीले पैसा माग्छौँ भन्दा चाहिँ हामीले कस्तो खालको काम गरेका छौँ, कामको आधारमा चाहिँ त्यो अनुदान माग्नु पऱ्यो।
तर म के अनुरोध गर्न चाहन्छु भन्दा चाहिँ यो सहकारी संस्थामा 419 जना सदस्य हुनुहुन्छ। नेपालमा यस्ता सहकारी संस्थाहरू तपाईँको 35,000 भन्दा बढी सहकारी संस्थाहरू नेपालमा दर्ता भएका छन् र सहकारी संस्थाहरू दर्ता हुँदा चाहिँ निश्चित उद्देश्यको लागि दर्ता भएका हुन्छन्। कोही तपाईँको ऋण तथा बचत सहकारी संस्था हुन्छन्, कोही बहुउद्देश्य सहकारी संस्था हुन्छन्, कोही कृषि सहकारी संस्था हुन्छन्, कोही दुध उत्पादन सहकारी संस्था हुन्छन्, कोही तरकारीका हुन्छन्, कोही फलफुलका हुन्छन्। विभिन्न त्यसलाई 5 भागमा बाँडेर सरकारले के गरेको छ भन्दा चाहिँ कृषिलाई विशेष गरेर चाहिँ कृषिलाई उत्पादनमा जोडेको छ र त्यसमध्ये पनि यो दुध उत्पादन सहकारी संस्था मात्रै नेपालको, मैले के घमण्ड साथ भन्छु कि नेपालमा यदि उद्देश्यमूलक संस्थाको रूपमा यदि अगाडि बढेको छ भने कुनै संस्था छ भने त्यो दुध मात्रै हो। दुग्ध उत्पादक सहकारी संस्था मात्रै यस्तो संस्था हो जसले आफ्नो उद्देश्य अनुरूप काम गरिरहेछ। किनभने यो संस्थामा सदस्य हुनको लागि तपाईँले गाई भैँसी पाल्नै पर्छ, तपाईँले दुध बेच्नै पर्छ। तपाईँ दुध नबेचिकन चाहे 1 लिटर होस्, चाहे 10 लिटर होस्, चाहे 100 लिटर होस्, तपाईँले दुध नबेचिकन यो संस्थाको सदस्य बन्न पाउनुहुन्न। त्यही हुनाले तपाईँ सबैको उद्देश्य, सबै किसानको एउटै उद्देश्य भएको हुनाले यो दुध उत्पादक सहकारी संस्था देशभरिको एउटा नमुना सहकारीको रूपमा रहेको छ र यो सफल सहकारीको रूपमा देशमा अहिले चाहिँ आएको छ। त्यस अर्थमा मैले यहाँको तथ्याङ्क हेरेँ, 12 करोड रुपियाँ तकको दुध तपाईँले वर्षमा बेच्नुभएको रहेछ। यो सामान्य अवस्थामा चाहिँ यो तथ्याङ्क यस्तो आउँदैन, पाइँदैन कहीँ पनि। एउटा सामान्य सहकारी संस्थाले जसमा 419 जना सदस्यहरू हुनुहुन्छ, तपाईँहरूले दुध बेच्दा चाहिँ 12 करोडभन्दा बढीको चाहिँ दुध यो दुईटा वार्डबाट बेच्नुभएको रहेछ। एउटा सैनामैना नगरपालिकाको वार्ड नम्बर 10 र 11 को चाहिँ किसानहरू जम्मा 400 जना किसानले 12 करोडभन्दा बढी वार्षिक दुध बेच्नुभएको छ। ल यो असाध्यै तपाईँले राम्रो काम, अनुकरणीय काम गर्नुभएको छ। दुधबाट हुने फाइदा कुरा, बेफाइदा कुरा त हाम्रो प्रमुख अतिथिले सबै कुरा भनेर गइसक्नु, म त्यसमा चाहिँ जान चाहन्न। तपाईँको संस्थाले वर्षभरि कारोबार गरेर चाहिँ कति पैसा कमाएको छ त्यो पनि तपाईँले बुझ्नुपर्छ। तर मलाई के लाग्छ भने यो सहकारी संस्था चाहिँ दुधको कारोबार गर्नको लागि, किसानलाई सहयोग गर्नको लागि खोलेको सहकारी संस्था हो, यो नाफा कमाउनलाई खोलेको संस्था होइन। यदि 1 लिटर दुधमा 1 रुपियाँ मात्रै उहाँले दिनुहुन्छ भने 12,80,000 त तपाईँको एक रुपियाँ जान्छ। तर किसानले कति पाउँछ? किसानले संस्थाको लागि 1 रुपियाँ मात्रै दिनुभएको छ, जम्मा 14 लाख रुपियाँ उहाँ तपाईँको संस्थाले चाहिँ नाफा कमाएको यहाँ तथ्याङ्कमा देखेँ मैले। तपाईँको संस्थालाई चलाउनको लागि तपाईँले कमसेकम पनि 12-15 लाख 20 लाख रुपियाँ नकमाए त यो संस्था चल्दैन। यिनी मेसिनहरू कसैले तपाईँलाई सधैँभरि अनुदान दिन सक्दैनन्, यिनी गाडी सधैँभरि चल्दैनन्, यिनी घर सधैँभरि रहँदैनन्। र तपाईँले के बुझ्नुहोस् भन्दा चाहिँ यो संस्थालाई यहाँ सदस्यहरू जति हुनुहुन्छ 419 जना, तपाईँहरूले कमसेकम के बुझ्नुहुन्छ भने चाहिँ हामीले पर लिटर 1 रुपियाँ चाहिँ संस्था सञ्चालन गर्नको लागि हामीले संस्थालाई दिएका छौँ है, यो संस्था हाम्रो भन्नुको लागि तपाईँले त्यति मात्रै बुझिदिनु भयो भने मलाई लाग्छ यो संस्था चाहिँ अझै राम्रोसँग अगाडि बढ्न सक्छ। यो घरमा जतिवटा इँटा थपिन्छ त्यो इँटा तपाईँको प्रत्येकजनाको एक एकजनाको एउटा एउटा इँटा भागमा पर्न सक्छ। त्यस हुनाले तपाईँले के बुझ्नु पर्छ भन्दा चाहिँ यो संस्था बलियो भयो भने, यो संस्थाले धेरै मेसिनरी सामानहरू ल्यायो भने, यो संस्थाले धेरै कारोबार गर्यो भने, धेरै कमायो भने त्यो कसैले लैजाँदैन, हामीले लैजाँदैनौँ, लाने तपाईँले नै हो, तपाईँ 416 जनाले लाने हो। त्यस हुनाले यो संस्थाले कति कमायो कति गुमायो भन्ने कुरा चाहिँ व्यापक छलफल गरेर अब यसलाई अगाडि कुन ढङ्गबाट लान सकिन्छ त्यसमा तपाईँहरू अगाडि बढ्नुहोस्। र म तपाईँलाई अन्त्यमा के भन्न चाहन्छु भन्दा हामीले कृषि विकास ब्याङ्कसँग र यो सहकारी संस्थासँग सम्झौता गरेर चाहिँ हामीले एउटा चाहिँ वित्तीय साक्षरता तालिम दिएका थियौँ। त्यसमा 75-80 जनालाई हामी चाहिँ सहभागी बनाएका थियौँ। अब हामीले फेरि अरू कुनै हामी कारोबार गर्दै यो अब नयाँ वर्षबाट चाहिँ हाम्रो अब यो अङ्ग्रेजी नयाँ वर्ष भन्नाले अङ्ग्रेजी वर्ष अब 2023 लागू भएको छ। 2023बाट चाहिँ एउटा विदेशी प्रोजेक्टमा चाहिँ हाम्रो चाहिँ ब्याङ्कसँग सम्झौता भएको छ। तपाईँ किसानहरूले चाहिँ राम्रोसँग व्यावसायिक रूपमा कारोबार गर्नुहोस्। तपाईँलाई तालिमदेखि लिएर अध्ययन अवलोकनदेखि लिएर हरेक क्रियाकलापमा कृषि विकास ब्याङ्कले सहयोग गर्नेछ। यहाँहरूसँग धेरै कुराहरू पछि साधारण सभापछि हामी बसेर फेरि छलफल गरौँला, एउटा कार्ययोजना बनाउला, एउटा चाहिँ बिजनेस प्लान गरेर तयार गरेर तपाईँको संस्थालाई अब योभन्दा अझै अगाडि कसरी लाने, ब्रान्डिङका कुराहरू आएका छन्, मेसिनिङका कुराहरू आएका छन्, साधन स्रोतका कुराहरू आइरहेका छन्, बजारीकरणका कुराहरू आइरहेका छन्, किसानलाई चाहिँ तपाईँको व्यवसाय बनाउने कुराहरू आइरहेका छन्। यी सबै कुरामा व्यापक छलफल गरेर पछि अगाडि बढ्ने गरी म आज यो सहकारी संस्थाको चाहिँ सार्वजनिक दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले कृषि विकास ब्याङ्कलाई कमसेकम एउटा बोलाएर चाहिँ एउटा आफ्नो शुभकामना दिने एउटा चाहिँ अवसर दिएकोमा म यो आयोजक संस्थाप्रति, सञ्चालक समिति अथवा अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय दुग्ध उत्पादक सहकारी संस्था।
पशु सेवा केन्द्र मुर्गियाका पशु प्राविधिक श्री विष्णु प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले धेरै कुराहरू सम्बोधन गर्ने सवालमा अनुदानका कुराहरू सबै कुराहरू छन्। मलाई लाग्छ कुनै दिन अब यो सहकारी संस्थाका कर्मचारीहरूको तलब खानलाई नपुगेर जसरी किसानहरूले गोठ खाली गरेर अहिले विदेशी रहनुभएको छ, त्यसै गरी यो अफिसमा पनि काम गर्न आउने कर्मचारी पनि भयो तलब आएन किन जानु पर्यो, एक महिनाको पाइएन, 2 महिनाको पाइएन, अब त जाँदिनँ भन्ने दिन पनि आउन सक्छ। किनभने हामीले समयमै यो कुरालाई गरिएन भने ए अहिले के भयो र, दुईवटा किसानले छोडे, पानबारीका छवटा फर्महरूले छोडे, ताली बचनाका दुई तिनवटा फर्मले छोडे भन्दै गर्दा भोलि बिहान फेरि आफूले पनि अफिस छोड्ने दिन पनि आउन सक्छ र हामी कर्मचारीहरूको पनि त्यो दिन आउन सक्छ जब किसानले पशुपन्छी पाल्दैन, खेती किसानी गर्दैन भने प्राविधिकहरू किन चाहियो? फेन्सी पसलको लागि प्राविधिक चाहिँदैन, होटेलको लागि प्राविधिक चाहिँदैन। प्राविधिक चाहिने किसानहरूको लागि हो। किसानहरूले गाई भैँसी पाल्नै छोडेपछि त हाम्रो पनि के काम, कर्मचारी पनि फेरि हाम्रो पनि जागिर फुत्किने अवस्था आउँछ। त्यसैले यो क्षेत्र भनेको कस्तो भने सबै खाले मान्छेहरूले यसप्रति किन यो किसानले, एकजना किसानले मान्नुहोस् 7वटा गाई पाल्थ्यो, यही अहिले भर्खरै एउटा सामान्य हिसाब गरौँ, हाम्रो रमेश घिमिरे उसले 33,000 लिटर दुध बेच्दै गर्दा यो संस्थालाई प्रति लिटर 5 रुपियाँको दरले फाइदा जोड्ने हो भने पनि 1,65,000 रुपियाँ फाइदा हुन्छ संस्थालाई। वर्षभरि उसले 33,000 लिटर दुध बेच्दै गर्दा संस्थालाई 5 रुपियाँ प्रति लिटरमा फाइदा राख्दा 1,65,000 रुपियाँ फाइदा हुन्छ भने अर्को एकजना किसान त्यस्तै 33,000 लिटर बेच्ने किसान यदि गाई फार्म छोडेर हिँडेको रहेछ भने 1,65,000 त संस्थालाई घाटा भयो नि। भोलि यस्तै यस्तै किसानहरू घाटा हुँदै जाँदा 15-16जना किसानको यहाँ तलबको राख्नुभएको छ, त्यो तलब दिने कहाँबाट? भोलि फेरि त्यही कर्मचारीहरू कटौती गर्ने अवस्था पनि आउँछ। त्यसैले बडो चिन्तन गर्नुपर्ने कुरा के छ भने जागिर खाएका होस् या म आफू प्राविधिक भएको नाताले पनि मेरै पेसा आफ्नो व्यक्तिगत हिसाबमा पनि मेरो पेसा धरापमा पर्छ किसानहरूले गाई पाल्न छोडिदिनु भयो भने। हामीले विगतको दुधलाई हेरेर बजेट विनियोजन गरिएको थियो। विगतको दुधमा हेर्दाखेरि लगभग 45-46 लाख लिटर दुध चाहिँ विगतको छ नगरपालिकाभरिमा। त्यसैले 50 लाख लिटर के अरे 50 लाख पैसा विनियोजन गरिएको थियो। र यो वर्ष अब हजुरहरूको वार्षिक पुस्तिकामा र हजुरहरूले दिएको प्रगतिको आधारमा हामीले पनि आउँदो वर्षको कार्यक्रममा बजेटहरू राख्दै गर्दा त्यसलाई मध्यनजर गरेर चाहिँ राख्ने प्रक्रिया हुन्छ। त्यसैले अब दुध चाहिँ घट्यो भने अर्को वर्ष तपाईँहरूको दुधको भोल्युम बढ्यो भने पैसाको भोल्युम अलि बढाउनु पर्छ। दुधको घट्यो भने त त्यही पैसा जो काफी हुन्छ जस्तो लाग्छ मलाई। किनभने अब 1 रुपियाँ र 2 रुपियाँ गरेर ल 22-24 लाख लिटर भयो भने त 50-60ले त भेटिहाल्यो, 2 रुपियाँ भेट्छ। मलाई लाग्छ मेयर साहब पड्काउन पनि सक्नुहुन्छ। गौ व्यवस्थापन राम्रो हुने भने किसानको हात ठोकिदिनुहुन्छ उहाँले। विरोध भएको छ जताततैबाट, गाई छोड्ने गाई छोड्ने भन्नुहुन्छ, किसानकै खेतीपाती खाएको छ, यहाँ फेन्सी पसलको साडी खाएर विरोध आएन, होटेलको खाना खाएर विरोध आएन, विरोध भएको छ उही किसानले छोडेको गाई किसानकै खेतीपाती खाएर विरोध भएको छ। यसको दिगो समाधानको लागि मैले हाम्रो कृष्णप्रसादजी, हाम्रो रामप्रसाद भूषालजी असाध्यै लाग्नु भएको छ। उहाँ अस्ति रामप्रसाद भूषालजीहरूले उहाँ गाईहरू बाँधेर उता यो बागलुङ पठाइदिँदै हुनुहुन्थ्यो उहाँहरू। सहकारी संस्थाले किसानको चाहिँ ग्रेड छुट्याएर, अब सहकारी संस्थाहरूले पनि किसानहरूको स्तर छुट्याएर कुन किसानलाई कति राहत दिनुपर्ने हो, कुन किसानलाई कति राहत दिनुपर्ने हो। यहाँ दुईवटा कुरा उठ्छन्। साना किसानले 2 लिटर दुध बेच्नेलाई राहतै हुँदैन, ठुला किसानलाई मात्र राहत हुन्छ, सानालाई हुँदैन भनेर पनि आउनुहुन्छ आवाजहरू। वास्तवमा सानालाई पनि हुनुपर्ने हो, 2 लिटर बेच्नेलाई पनि हुनुपर्ने हो, 4 लिटर बेच्नेलाई पनि हुनुपर्ने हो। त्यसैले सम्पूर्ण किसानहरूको उत्तरोत्तर प्रगति भएको देख्ने चाहना गर्दै यस सालजनी दुग्ध उत्पादक सहकारी संस्थाको 29औँ वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफलताको शुभकामना दिँदै सम्पूर्ण कृषक दाजुभाइ दिदी बहिनीहरूप्रति हार्दिक नमन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय किसान, जय पशुधन।
संक्षिप्त शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
2074 सालमा सम्झौता सुरु भई कार्यान्वयनमा आएको यस आयोजना हाल अहिले अन्तिम वर्षमा चाहिँ चल्दैछ। विश्व ब्याङ्कको 55 मिलियन अमेरिकी डलर तथा नेपाल सरकारको 10 मिलियन अमेरिकी डलरबाट गरी 65 मिलियन अमेरिकी डलरबाट यो आयोजना सञ्चालित छ। म यो हजुरलाई जानकारी किन गराउन चाहेँ भने यो विश्व ब्याङ्कको 55 मिलियन अमेरिकी डलर भनेको हामीले तिर्नुपर्ने अथवा हाम्रो देशले तिर्नुपर्ने ऋण हो। 28 जिल्लामा अथवा 290 पालिकामा सञ्चालित यस कार्यक्रमका हाल 47वटा समूह सहकारी अन्तर्गत चलेका छन्।
जस अन्तर्गत सैनामैना नगरपालिकामा 3वटा रहेका छन्। सैनामैना नगरपालिकाको कुरा गर्दा श्री सालझन्डी दुग्ध उत्पादक सहकारी संस्था, त्यसै गरेर तीनधारा दुग्ध उत्पादक सहकारी संस्था र बोलबम दुग्ध उत्पादक सहकारी संस्था गरी 3वटा उपायोजना चाहिँ सञ्चालन रहेका छन्। सालझन्डी दुग्ध उत्पादक सहकारी संस्थाको बारेमा मैले हजुरलाई केही जानकारी गराउन चाहेँ। हामीसँग सम्झौता भएको 1,51,28,174 रुपियाँमा चाहिँ विभिन्न कोसेढुङ्गामा कामहरू सम्पन्न गर्ने भनेर सम्झौता भएको छ। जस अन्तर्गत हाम्रो आयोजनाको तर्फबाट 75,64,087 रुपियाँ चाहिँ काम सम्पन्न पश्चात भुक्तानी हुनेछ भने 20% सो लगानी र 30% चाहिँ बैङ्क रेट चाहिँ अनिवार्य रूपमा प्रस्तुत गर्नुपर्नेछ। र यहाँहरूलाई मैले अर्को कुरा के अवगत गराउन पनि चाहेँ भने कतिपय अनुदानको कार्यक्रमहरू पहिला रकम दिने र पछि काम गर्ने हुन्छ भने हाम्रो नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनामा चाहिँ पहिला काम गर्ने, काम सम्पन्न गरिसकेपछि फाइल पेस गर्ने र फाइल पेस गरिसकेपछि अनुगमन गरे पश्चात त्यो काम सम्पन्न भएको छ कि छैन भनेर पछि मात्र रकम भुक्तानी हुन्छ। यो जिल्लामा चाहिँ हामी 7वटै जिल्लामा जानुपर्ने र सँगसँगै हामी चाहिँ एकपटक फाइल पेस गर्नुहुन्छ, गएर हेऱ्यो काम चाहिँ सम्पन्न भएको हुँदैन, काम सम्पन्न गर्न समय दियो फेरि सम्पन्न हुँदैन। यसो गर्दा गर्दै चाहिँ हामीलाई निकै लामो समय चाहिँ लाग्छ अनुगमन गर्न र रिपोर्ट पेस गर्न पनि। म स्वयं अनुगमनकर्ताको आधारमा के भन्न चाहन्छु भने सकेसम्म चाहिँ यस्तो आयोजनाहरू अब त हाम्रो करिब करिब अन्तिम अवस्थामा पुगेको छ। यस्तो आयोजना आउँदा चाहिँ सकेसम्म काम चाहिँ तुरुन्त गर्ने अथवा द्रुत गतिमा गर्न सक्नुभयो भने हामीलाई पनि अघि विष्णु सरले धेरै कुरा भनिसक्नु भएको छ यो विषयमा, हामीलाई पनि एउटा कुरा के हुन्छ भने कुन सहकारी संस्थाले काम चाँडो सम्पन्न गर्छ र उक्त सहकारी संस्थालाई यस्तो किसिमको कार्यक्रमहरू दिन सकियो भने काम चाहिँ चाँडो सम्पन्न हुन्छ भन्ने हामीलाई पनि अनुभव भइरहेको हुन्छ। यसरी भन्नुपर्दा कामको सिलसिलामा भन्नुपर्दा हामीले अहिले पहिलो किस्तामा फोहोर पानी व्यवस्थापन भवन, refrigerator van, ice cream machine, deep fridge खरिद, युपिभिसी सेट, दुध क्यारेट, पनिर प्याकेजिङ मेसिन, 3 पाङ्ग्रे आइसक्रिम रिक्सा, मिल्क एनालाइजर सेट, दुध प्याकेजिङ मेसिन, ट्याङ्करमा दुध लोड गर्ने मोटर, कोल्ड स्टोरेजको तक्ता, छुर्पी बनाउने मेसिन, दही बनाउने मेसिन गरी विभिन्न सामग्रीहरू चाहिँ हामी पहिलो किस्तामा चाहिँ अनुदान स्वरूप 50% अनुदान स्वरूप उपलब्ध गराएका छौँ। र मेरो अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म चाहिँ सहकारी संस्थाहरूले छिटो काम सम्पन्न गरिदिएमा चाहिँ हामी माथिल्लो लेभलमा अथवा चाहिँ एउटा निकायमा बसेको कर्मचारीलाई पनि यो स्थानीय तहले चाहिँ चाँडो काम गर्छ अथवा यो सहकारीले चाँडो काम गर्छ भनेर हामीलाई पनि अनुदानका विभिन्न कामहरू कार्यक्रमहरू ल्याउन अथवा चाहिँ त्यो कार्यक्रमहरू चाहिँ दिनको लागि निकै सहज हुन्छ भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय पशुधन।
सैनामैना नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री कृष्णप्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सैनामैना विशेष गरी यो सालजन्य क्षेत्रमा रहेका कृषकहरूलाई समयमा मलखादको व्यवस्थापन होस् र एउटा किसानले लगेर स्टक राख्ने, अर्को किसानले नपाउने त्यो खालको व्यवस्थापनको अन्त्य गर्नको लागि र यहाँ भएका किसानले सजिलै मलखाद उपलब्ध प्राप्ति गर्न सकुन् भन्ने उद्देश्यले हामी कार्ड सिस्टम किन लागू गरेको भने यहाँ अलिकति चल्दो बल्दो र सञ्चारसँग नजिक रहेको सदस्यले लगेर एक दुई बोरा डिएपी युरियाहरू स्टक गर्छ, जो सर्वसाधारण किसान छ त्यसले नपाउने अवस्था सिर्जना भयो। त्यही भएर हामी यहाँ तिनवटा रहेका संस्थाले यहाँ मलखादको बिक्री वितरण गर्ने साना किसान कृषि सहकारी, पञ्चज्योति, त्यसै गरी हाम्रो तलको तिनधारा दुग्ध सहकारी संस्थाका अध्यक्षहरू र हामी 10 र 11 का वडा अध्यक्ष बसेर यसलाई किसानलाई पारदर्शिता गराउँदै पञ्चज्योतिले माथि साबिकको 1 नम्बर, 2 नम्बर र यो 8 र पहिला अलिकति यहाँ मलखाद व्यवस्थापन नहुँदाखेरि यो ताले बरौलीका किसानहरूले पहिले कार्ड बनाइसक्नु भएको थियो। उहाँहरूलाई फेरि यता तल पाउनुहोस् भन्दाखेरि डबल पर्छ भन्ने किसिमले उहाँहरूलाई व्यवस्थापन गर्ने गरी माथि व्यवस्थापन गऱ्यौँ पञ्चज्योतिले। त्यसै गरी साना किसानले केही वटा अनि तिनधाराले गरेर हामी सबै किसानलाई मलखादको व्यवस्थापन सहज होस् र एउटै किसानले डबल दुई पटक नलैजाओस् भन्ने किसिमले कार्डको व्यवस्थापन गरेको हो। यसले मलाई लाग्छ पारदर्शिता गराउने प्रयास गरेका हौँ। यहाँहरूलाई होइन कार्ड नबनाएर हामी किसान खुस छौँ, मोल पाउँछौँ भन्ने व्यवस्थापन मिलाउन सक्नुहुन्छ भने बरु हामी बसेर हटाइदिउँला, तर यसले तपाईँहरूको हितको लागि एकदम यो उपलब्धिमूलक छ भन्ने किसिमले राखेको हो। यहाँ सहकारीसित सँगसँगै दाना उत्पादनको गुणस्तरको कुरा आएको थियो। हामी सैनामैना नगरपालिकाकै जनप्रतिनिधि भएको हुनाले यहाँ हुने उत्पादित वस्तुहरूको गुणस्तरको कुराहरूमा दाना उत्पादन गुणस्तरमा प्राविधिक रूपमा खर्चिलो छ। अझ राम्रो खालको व्यवस्थापन गर्नको लागि यस संस्थाले मलाई लाग्छ मासिक रूपमा 1-1.5 लाख रुपियाँ खर्च गरेर डाक्टर राख्नुपर्ने प्रविधि हुन्छ। त्यो संस्था अझै त्यहाँसम्म नपुगेको हुनाले अलिकति गुणस्तरमा केही कमी कमजोरी भएको होला। यसलाई सुधार गर्नको लागि संस्थालाई केही प्राविधिक रूपमा हामी नगरपालिकाको पशु शाखासँग केही समन्वय गरेर कोही त्यस्तो ट्रेनिङमा रहेछ भने त्यो खालको तालिममा पठाउने गरी व्यवस्थापन मिलाउँछौँ। आगामी दिनमा त्यसले केही सहज होला। एउटा के कुरा राख्न जरुरी छ भने प्रत्येक महिनाको मासिक 1000 रुपियाँ बचत फिर्ता नहुने गरी किसानको आर्थिक समृद्धिमा के योजना बनाउने भन्ने विषयमा यहाँहरूले नयाँ योजना लिएर आउनु पर्यो। हामीले राखेको बचत ठिकै छ, संस्थामा राखेर संस्था सञ्चालन गर्नु पर्यो भन्ने विषयमा अलि बढी जोड दिनुपर्छ कि भन्ने मलाई लाग्छ। र यो सहकारी संस्थामा आबद्ध हुने जति पनि सदस्यहरू हुनुहुन्छ नि, यहाँहरूले के भावना हुन पर्यो भने मैले गरेको सहयोग आफूभन्दा कम जसित पैसा छैन त्यो मान्छेलाई पनि मैले गरेको बचतबाट सहयोग हुन्छ भन्ने खालको भूमिका बुझिदिन जरुरी छ। अर्को सहकारी संस्थाको एउटा कार्यविधिमा के भनेको छ भने कुल नाफाको 25% संस्थाको जगेडा कोषमा राख्नुपर्छ भन्ने व्यवस्था छ। यो सहकारी आफ्नो लागि मात्रै नभएर यहाँ टिकाराम बुवा हुनुहुन्छ, मैले सुनेको अलि पहिला त म थिइनँ, उहाँहरूले थोरै थोरै दुध जम्मा गर्दै गरेको सहकारी आज यहाँसम्म पुगेको छ, ताकि उहाँहरूले हिजो सानो सुरुवात गर्नुभएको थियो। त्यही भएर यो सहकारी आजको लागि नभएको लागि भोलिको लागि हो, हाम्रा लागि नभएर हाम्रा सन्ततिको लागि हो। जति आज 30-35 जना सदस्यले यो सहकारी स्थापना गरिराख्दाखेरि आज ज्या यो धरतीमा हुनुहुन्न, आज कमसेकम उहाँहरूको सम्झनामा हामी 1 मिनट मौन धारण गरिराख्दा उहाँहरूले यस क्षेत्रमा संस्था स्थापना गरेर आज यत्रो संस्थामा आबद्ध भएका छौँ। हिजो एउटा सटरमा खोलेको संस्था एउटा आफ्नो भवन बनाउन सकेका छौँ। हिजो थोरै लिटर दुध बेच्ने संस्थाले आज गाडी खरिद गर्न सकेका छौँ, गाडीमा हिँड्न सकेका छौँ। त्यस्तै भोलि पनि आज हामी जति किसान छौँ हामीले मिहिनेत गऱ्यौँ भने हाम्रा छोराछोरीको लागि अझ यो ठुलो सहकारी संस्था बन्ने हो। त्यही भएर आफ्नो लागि नभएर आफ्ना सन्ततिको लागि पनि यो संस्था सञ्चालन गरेको भन्ने कुरा बुझ्दिन मैले सम्पूर्ण सदस्यहरूलाई यो अनुरोध गर्न चाहन्छु। क्षेत्र भनेको कृषि, पशु र सहकारी र उत्पादनसँग जोडिने यी कुराहरूमा मेरो बढी जिम्मेवारी छ र यो जिम्मेवारीमा नगरपालिकाको जिम्मेवारी अनुसार र यो वडा अध्यक्षको हैसियतले त्यो जिम्मेवारी यहाँका किसानको हितको लागि एकदमै पेचिलो रूपमा उठाइनेछ। मलाई आफूलाई लागेका कुरा यिनै छन् र अन्य कुराहरूमा फेरि हामी टाढाको परेन, यहीँ भेटघाट हुने, जति बेला पनि यहाँका लागेका कुराहरूलाई आत्मसात गरेर अगाडि बढिन्छ। यहाँका सुझावहरूलाई अगाडि बढाउँदै यो संस्थालाई सबै शेयर सदस्यले आफ्नो दायित्व सिर्जना गर्यो भने अगाडि बढ्छ, नत्र भने अगाडि बढ्दैन। त्यो कुरालाई हामी साथ सँगसँगै मिलेर जानेछौँ भन्दै यो सहकारीको साधारण सभा को भव्य सफलताको शुभकामना दिँदै आफ्नो मन्तव्य अन्त्य गर्दछु। हस्त धन्यवाद। जय सहकारी।
शुभकामना मन्तव्यको लागि आजका विशिष्ट अतिथि जिल्ला दुग्ध सहकारी सङ्घका अध्यक्ष तथा केन्द्रीय दुग्ध सङ्घका सदस्य श्री लेखनाथ पाण्डे सरलाई म हार्दिक अनुरोध गर्दछु।
आज विषय सहकारीको थियो, हामीलाई प्रश्न गरेको छ र त्यसले उत्तर दिएको छ। विषयसित सम्बन्धित कतिपय जिल्ला सङ्घका कुराहरू, कतिपय नीतिगत कुराहरू, कतिपय केन्द्रीय सङ्घका कुराहरू, दुध नीतिका कुराहरू, केन्द्रीय दुग्ध विकास संस्था, राष्ट्रिय दुग्ध विकास बोर्ड र अहिलेको परिप्रेक्ष्यमा के भइरहेको छ र हामी कहाँ छौँ भनेर त्यसको विषयमा अध्यक्षको प्रतिवेदन जुन वाचन भयो त्यो प्रतिवेदन हामीलाई कस्तो लाग्यो? उहाँले गत आर्थिक वर्ष 50-51 देखि 79-80 सम्म गरेका 39वटा बुँदामा राख्नुभएको छ र उहाँको स्ट्राटेजी प्लान 9वटा कुरामा राख्नुभएको छ र उहाँको एउटा चाहिँ भिजन, त्यसको उद्देश्य 17वटा कुरामा राख्नुभएको छ। यो विषयको वास्तवमा के हो त भनेर छलफल गरिनुपर्ने अध्यक्षको प्रतिवेदन। त्यसपछि लेखा समिति र कोषाध्यक्ष, लेखा समिति कोषाध्यक्ष र लेखा परीक्षणले प्रतिवेदन तयार गरेको आर्थिक वर्ष 79-80 को लेखा परीक्षण प्रतिवेदन र अबको भविष्यमा अबको एक वर्षमा अनुमानित बजेट तथा नीति कार्यक्रम जो अब 79-80 को 80-81 को अनुमानित बजेट कार्यक्रममा कसरी लाने भन्ने कुरामा छलफल गरिनुपर्छ। र हामी विषयसँग सम्बन्धित विषय म थोरै राख्न चाहन्छु। सहकारी भनेको हामी समान हक, कार्यशैली र हितपूर्वक सञ्चालन गर्ने हो। तर यहाँ कार्यशैली र हितपूर्वक भयो कि भएन सहकारीभित्रको कुरा गर्दैछु, कुनै एउटा फोरममा हामी बोलेको होइन। यहाँ हामी त्यत्तिकै समय नभइकन लुरु लुरु आएर लुरु लुरु जाने पनि होइन, किनभने म केन्द्रीय सङ्घको सञ्चालक, 1896वटा सहकारी र त्यसपछि हाम्रो जिल्ला सङ्घको प्रतिनिधित्व गरेर आएको संस्थाको हैसियतले अब आइन्दा म सुशासन र पारदर्शिताको कुरामा हरेक कुरामा म जोड दिन्छु। यो कुरामा सुशासन र गर्दाखेरि हामीले 416 जना उपस्थित हुँदाखेरि यी कुराहरू कसरी राख्ने, कसरी गर्ने, अरू हामीले अरू दन्ते भाषण हामीलाई चाहिँदैन। हामीलाई ठ्याक्कै देखिने कुराहरू संस्था गतिशील र सहकारीसित सम्बन्धित भएका हाम्रो कारोबार र विषयसित सम्बन्धित जोडेर भावी कार्यक्रमहरू कसरी लाने र सरकारवालालाई बिमाका कुरा, योग्यताका कुरा, मूल्यका कुरा त जिल्ला सङ्घ, केन्द्रीय सङ्घ कहाँ कहाँ घचघच्याउनु पर्छ। हाम्रा यी स्थानीय पालिका मेयर साहब, उपमेयर साहबहरू अलिक अरू कुरालाई कार्यविधिमा संशोधन गर्ने कुरालाई हामीले त्यतिखेर पनि हामीले घचघच्याउन सक्छौँ उहाँहरूलाई। सहकारीमा मूल्य भनेको एउटा नैतिक मूल्य हुन्छ, एउटा आधार मूल्य हुन्छ। नैतिक मूल्यमा यो सहकारीको नेतृत्व इमान्दारिता, जवाबदेहिता, पारदर्शिता, सुशासनसित जोडिएको छ भनेर साथीहरू हिँड्नु भएको हो। यो नैतिक उहाँहरूले विश्वास दिनुभएको छ र विश्वास अनुसार हिँड्नु भएको छ। आधार मूल्य भनेको हामीले सहकारीभित्रमा गर्नुपर्ने निर्दिष्ट आचरणहरू हुन्छन्। विधानत प्रत्येक वर्षमा साधारण सभा गरिनुपर्ने, सञ्चालक समितिको कतिवटा बैठक भयो, कति नाफा भयो, कति घाटा भयो, लेखा परीक्षण, प्रतिवेदन, अनुमोदन आदि इत्यादि कुरा गर्नुपर्ने युगसित जोडिएको निर्दिष्ट आचरणभित्र जोडिएको हुँदाखेरि हामीले सहकारीभित्रका यी कुराहरूसित हामीले प्रत्येक वर्षमा गर्नुपर्ने यो नित्यकर्म जस्तै हो। नित्यकर्म, त्यो नित्यकर्मको ठिक छ कि छैन भन्ने कुरामा यो साधारण सभाबाट हामीले मैले अहिले भने सुशासन र पारदर्शितासित जोडिएको हुन्छ। यो कुरामा हामी त्यसमा जोडबल दिनुपर्ने हुन्छ। उसले वडाको कार्यालयसम्म जान नसक्ने एउटा किसान, उसले खुरुखुरु दुध बेचेको छ र त्यसलाई उत्पादनको आधारले अनुदान कार्यक्रममा जोड दिनुपर्छ भनेर यो पटक पटक गर्ने यसको वचन तिलोत्तमा नगरपालिकाको हाम्रो पञ्चामृत दुध डेरीमा मैले कुरा उठाएको थिएँ। किसान मैत्री जबसम्म भइदैन, किसानको साथमा जब भइदैन, हेर्नुहोस् जबसम्म कृषि कर्म र चाहिँ पशु कर्मपट्टिको अब मान्छे त्यो कर्मभन्दा बाहिरसित जोडिन्छ भने त्यो आफै जान्छ। हरेक चाहे राष्ट्रपतिदेखि लिएर तल्लो वर्गको एउटा जोगी अथवा तल्लो तहको भ्रूणमा बच्चामा के अरे पेटमा भएको भ्रूणलाई समेत त्यो कृषि र पशु कर्मसित जोडिएको छ। त्यो कृषि र पशु कर्मलाई जबसम्म अपहेलना र मर्यादित पेसा बनाइँदैन तबसम्म पनि यहाँ कुनै खालको चाहिँ समृद्धिका कुरा हुन सक्दैन। मान्छे बाँच्न मात्रै पाए भयो, के को उत्पादनमा वृद्धि हुने हो, यो अवस्था छ भनेर अहिले कार्यविधि संशोधन गरेर अब सायद सूचना निस्कन्छ। सूचना निस्केपछि तपाईँहरूको दुध कति छ सर अहिले असारसम्म? टेन्टेटिभ 12 लाख भनेपछि तपाईँहरू टेन्टेटिभ 24 लाख रुपियाँ दाम, यदि 2 रुपियाँ दिने भनेको छ, 2 रुपियाँले भने 24 लाख रुपियाँ दाम प्रदेश सरकारबाट यहाँ प्राप्त हुन्छ र प्रत्येक किसानको जति लिटर छ त्यो लिटरको आधारले अनुपातिक प्रोत्साहन कार्यक्रम पाउनुहुन्छ। त्यो छुट्टै क्वाटो भयो। अब यहाँ तपाईँहरूको अब अहिले पोहोरबाट सुरु गर्नुभएको रहेछ, अनि अहिले अब 1 रुपियाँ भन्नुभएको छ र त्यहाँ जति कार्यक्रम छन् र जति हाम्रो किसान र किसान मैत्री र कृषक मैत्री यो कार्यक्रमहरू हामीसित जोडिनु पर्यो। योसित जोडियो भने मात्रै हाम्रो सबैसितका यी प्यारो न्यानो सबै राम्रा नराम्रा कुराहरू हुन्छ। गाउँको पैसा, गाउँको श्रम र मेहनतलाई सहरको पैसा ल्याउने भनेको एउटा मात्रै माध्यम भनेको दुग्ध सहकारी, जसले प्रत्येक दिन 7 देखि 9 करोड रुपियाँ दाम प्रत्येक दिन चाहिँ सहरको पैसा गाउँमा ल्याउने माध्यम भनेको दुग्ध सहकारी मात्रै हो। अरू सबै सहकारी हात थाप्ने हुन्। किसानको हातमा दाम दिने भनेको दुग्ध सहकारी हो, जो हाम्रा किसानहरू जो श्रम गरेर चाहिँ पाउने भनेको दुधसित जोडिएको छ, किसानको श्रमसित जोडिएको छ। यो कुरालाई आत्मसात गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा केन्द्रीय सञ्चालक र जिल्ला सङ्घको अध्यक्षलाई आजको विशिष्ट आतिथ्यताको जुन निमन्त्रणा गर्नुभयो र समय दिनुभयो, यसको लागि आयोजकप्रति पुनः आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी, जय पशुधन।
श्री गुणाकर पन्तज्यूलाई सबैभन्दा गुणस्तरीय दुध बिक्री गर्ने हाम्रो यस संस्थामा गुणाकर पन्थज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ हाम्रो संस्थाबाट। हाम्रा आजको कार्यक्रमका विशिष्ट अतिथि र अध्यक्षज्यूलाई उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गर्नुहुनको लागि अनुरोध गर्दछु। उहाँ सम्मानित हुनुभएको छ संस्थाबाट। हाम्रो श्री सालझन्डी दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको 29औं वार्षिक साधारण सभाको पहिलो सत्रको कार्यक्रमलाई अन्त्य गर्दै हामी अब दोस्रो सत्रमा जानेछौँ। हामीहरूले दोस्रो सत्रमा सबै सेयर धनी महानुभावहरूले आफ्ना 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 विषयहरूको बारेमा संस्थाले उठाएका विभिन्न एजेन्डाहरू छन्, त्यसको बारेमा दफावार रूपमा छलफल गर्दै हामीहरू अगाडि बढ्नेछौँ। विभिन्न अध्यक्षले अगाडि सारेका, कार्य समितिले अगाडि सारेका योजनाहरू छन्, त्यसको बारेमा गहन रूपमा छलफल गरेर मात्रै हामीहरू यहाँबाट बिदा हुनेछौँ भन्दै आजको यो पहिलो सत्रलाई समापन गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष, यस संस्थाका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
आज जसरी यहाँहरू उपस्थित हुनुभयो, यो यहाँहरूको चासो अत्यन्तै महत्त्वपूर्ण छ। कतिपय महत्त्वपूर्ण विषयहरू उठान भएका छन्, दानाका कुरा छन्, बचतका कुरा छन्, अन्य सहकारी सम्बन्धीका विषयका कुरा छन्। म भन्न चाहन्छु यहाँहरूलाई, बन्द सत्रमा यस पछाडि सबै विषयमा हामी छलफल गर्नेछौँ, तर कतिपय कुराहरू यहाँहरूले भने जस्तै सबै पूर्ण नहुन सक्छ, किनभने लकडाउनको बेलामा कृषकहरूलाई राहत दिने कुरा कतिपय शीर्षकहरूको रकमबाट रकमान्तर गरेर यहाँहरूलाई दिएको पनि हुन सक्छ। लकडाउनको बेलामा जम्मा 2 वर्षको अन्तर्कालमा 1.5 महिना मात्रै यहाँहरूले आफ्नो डाटा हेर्न सक्नुहुन्छ। थप रकम 4 रुपियाँ घटाएको 1.5 महिना मात्रै छ। त्योदेखि बाहेक 2 वर्ष यहाँहरूलाई थप रकम सहित किसानलाई भुक्तानी गरेको कुरा म यही खुल्ला सत्रमै जानकारी गराउन चाहन्छु। दानाको विषयका कुरा छन्। दानाको विषय भनेको यहाँहरू किसानको लागि यो दाना उद्योग यहाँहरूको माग अनुसार, यहाँहरूको चाहना अनुसार, यहाँहरूको सोच अनुसार, यहाँहरूले दिएको सुझाव सल्लाह अनुसार आगामी दिनमा यहाँहरूबाटै त्यो दाना उद्योगको उपसमिति गठन गरेर यहाँहरू मार्फतै ती कच्चा पदार्थ खरिद गर्ने गरी त्यो दाना उद्योग सञ्चालन गर्नको निमित्त म र मेरो सञ्चालक समिति तयार रहनेछ र यहाँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढ्नेछ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। तर ठ्याक्कै हुबहु भने जस्तो अलि नहुँदो रहेछ। त्यसका प्रक्रियाका विषय छन्, लोगोका विषयहरू छन्, लोगोका विषयहरूको पनि प्रक्रिया पुरा गर्न पर्ने हुन्छ। त्यसो भएको हुनाले यो साधारण सभा पछाडि अब यहाँहरूले भने जस्तै गरी प्रक्रिया अगाडि बढाएर अगाडि बढ्ने कुरा पनि म यहाँहरू समक्ष राख्दै यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू सबैलाई यो खुल्ला सत्रमा यति बेर बसेर यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै यो खुल्ला सत्र यहीँ समापन गर्दै यसको 5-7 मिनटपछि बन्द सत्र सञ्चालन हुने कुरा जानकारी गराउँदै मेरा खुल्ला सत्रका अभिव्यक्तिहरू यहीँ अन्त्य गर्ने अनुमति माग्दै जय सहकारी, जय सहकारी।